आज 2082 साल साउन 11 गते हरेक वर्ष जुलाई 27मा मनाइने World Head and Neck Cancer Day अर्थात् विश्व नाक कान घाँटी क्यान्सर दिवसको अवसरमा भक्तपुर क्यान्सर अस्पतालमा हुन गइरहेको कार्यक्रममा यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, चिकित्सकहरू, नर्सहरू, अस्पतालका कर्मचारीहरू तथा समस्त सहभागी महानुभावहरूलाई म सोनिया केसी
र म शशिका श्रेष्ठ
हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ।
विश्वमा हरेक वर्ष 9 लाखभन्दा बढी ENT केसेसहरू चाहिँ देखिएको छ। धुम्रपान, सुर्तीजन्य पदार्थ, मदिरा सेवन, HPV भाइरसको सङ्क्रमण र मुखको खराब सरसफाइ कारणले गर्दा यो रोग धेरैमा देखिएको छ। आज हामी नाक कान घाँटी क्यान्सर जस्तो गम्भीर रोगप्रति सचेत बन्न यहाँ उपस्थित भएका छौँ। यसको प्रारम्भिक पहिचान, उपचार विधि र रोकथामको उपायहरू आज जान्न हामी यहाँ उपस्थित भएका छौँ।
अब कार्यक्रमलाई निरन्तरता दिँदै आजको कार्यक्रमको अतिथिज्यूहरूलाई आसन ग्रहणका लागि स्टेजमा बोलाउन चाहन्छु। सर्वप्रथम भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। आजको कार्यक्रमको प्रमुख अतिथि धुलिखेल अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रामकण्ठ माकाजुज्यूलाई आफ्नो आसन ग्रहण गर्न हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसैगरी आजका विशेष अतिथि मेडिकल एसोसिएसन अध्यक्ष तथा कन्सल्टेन्ट डाक्टर अनिल कार्कीज्यूलाई आसन ग्रहणका निम्ति स्टेजमा निम्त्याउन चाहन्छु। त्यसैगरी आजका कार्यक्रमको विशेष अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव श्री दिल्लीराम शर्माज्यूलाई पनि स्टेजमा आसन ग्रहणका निम्ति बोलाउन चाहन्छु।
साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीज्यूलाई पनि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसैगरी भक्तपुर क्यान्सर अस्पताल विकास समितिका सदस्य प्राध्यापक डाक्टर अभिमन्यु झालुलाई पनि स्टेजमा आसन ग्रहणका निम्ति बोलाउन चाहन्छु।
भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत ENT oncology युनिटको इन्चार्ज डाक्टर विवेक खनालज्यूलाई आफ्नो आसन ग्रहण गर्न हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसैगरी आजको कार्यक्रमको संयोजक तथा अस्पतालका ENT junior consultant doctor Rajendra युगलज्यूलाई पनि आसन ग्रहणका लागि निम्त्याउन चाहन्छु।
साथसाथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण कर्मचारी तथा सहभागीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु।
धन्यवाद सबैलाई। अब कार्यक्रमको सुरु गर्नभन्दा अगाडि म राष्ट्रगानको सुरुवातबाट गर्न चाहन्छु। त्यसैले सबैजनालाई आफ्नो स्थानमा उभिएर राष्ट्रगानमा सहभागी हुन अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस अस्पतालका ENT consultant तथा कार्यक्रमको संयोजक औपचारिक रूपमा अगाडि बढाउनको लागि स्वागत मन्तव्य दिनको लागि डाक्टर रिजेन्द्र युगलज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु।
सबैमा नमस्कार। प्रमुख अतिथिज्यूहरू, मञ्चमा बस्नुभएका महानुभावहरू, क्यान्सर रोग लागि विजेता हासिल गर्नुभएका सम्पूर्ण महानुभावहरू, चिकित्सक तथा कर्मचारी, पत्रकारज्यूहरू, आज यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ उपस्थित हुनुभएकोमा अस्पतालको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज World Head and Neck Cancer Day 2025 हरेक वर्ष जुलाई 24, 27का दिन यस क्यान्सर सम्बन्धी जनचेतना बढाउने उद्देश्यले विश्वभरि नै यस क्यान्सर दिवसलाई मनाइन्छ। World Head and Neck Cancer Day 2025 विश्वभर चौथो सबैभन्दा बढी देखिने क्यान्सर मध्येमा हो, जसमा करिब 8,90,000 नयाँ केसेस र 4,50,000 जनाले मृत्यु वार्षिक रूपमा हुने गर्दछ। नेपालकै तथ्याङ्कलाई हेर्ने हो भने सन् 2012देखि 2017मा BP Koirala क्यान्सर अस्पतालमा गरिएको अनुसन्धानमा 4,05,082वटा नयाँ केसेसहरू, जसमध्ये सर्वाधिक ओठ तथा मुखको क्यान्सरहरू, जसमा 46.55% रहेको र विशेष गरी पुरुषमा देखिने गरेको र सबभन्दा बढी 60देखि 74 वर्षको उमेरमा वृद्धि भएको देखिन्छ। यसै भक्तपुर क्यान्सर अस्पतालकै तथ्याङ्कलाई हेर्ने हो भने सन् 2023मा 663 र सन् 2024मा 741जना नयाँ क्यान्सर रोगको पहिचान भएको पाइएको छ। यसले नेपालमा हरेक वर्ष हेड एन्ड नेक क्यान्सरको प्रकोप निरन्तर बढिरहेको तथ्याङ्कले देखाउँछ। सुर्तीजन्य पदार्थ सेवन, धुम्रपान, रक्सी यसका प्रमुख कारणहरूमध्येमा पर्दछन्। क्यान्सर रोग सकेसम्म लाग्न नदिने, लागिहालेमा छिटो पहिचान गरी उपचार गर्न सकियो भने निर्मूल पार्न सकिन्छ। यसै कारणले यो दिवसको मुख्य उद्देश्य भनेको नै अर्ली डिटेक्सन र उपचार र समुदायमा सचेतना फैलाउनु हो। हुन त क्यान्सर उपचार गराइरहेको बिरामीमा का लागि हरेक दिन क्यान्सरको भोगाइबाट गुज्रिनु पर्ने हुन्छ, तर यस दिवसका दिन सबैजना मिली उहाँहरूको हौसला बढाउने कामहरू हामी गर्न सक्छौँ र चाहन्छौँ। यस क्यान्सर दिवसका दिन हरेक समाजका हरेक वर्ग, राजनीतिज्ञ, पत्रकार, समाजसेवी, क्यान्सर विजेताहरू सबै मिलेर नाक कान घाँटीको क्यान्सर विरुद्ध क्रियाकलापहरू गरेर मनाउने गर्दछौँ। अन्तमा आज हामी World Head and Neck Cancer Day celebration तथा क्यान्सर सर्भाइभर मिटको लागि भेला भएका छौँ। यस अवसरमा यस क्यान्सरबाट मृत्यु भएका सबै बिरामीहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको चिर शान्तिको कामना गर्दछौँ र यस अस्पतालमा उपचारार्थ सम्पूर्ण बिमारीहरूको शीघ्र स्वास्थ्य लाभको प्रार्थना पनि गर्दछौँ। क्यान्सरमाथि विजय प्राप्त गर्नुभएका सबै बिरामीहरूलाई उहाँहरूको साहस र सहनशीलताको एउटा प्रमाण हो। सर्भाइभर हुनुको अर्थ केवल बाँच्नु मात्र होइन, फेरि एउटा नयाँ जीवनलाई नयाँ ढङ्गले बाँच्नु पनि हो। नयाँ कुराहरू सिक्नुहोस्, रमाइलो गर्नुहोस्। यो तपाईँहरूको लागि दोस्रो अवसरको रूपमा हो र यसलाई पूर्ण रूपमा उपयोग गर्नुहोस्। तपाईँको कथा कसैको लागि आशा बन्न सक्छ। क्यान्सरसँगको तपाईँको लडाइँ हिजोको दिनमा कठिन थियो, तर त्यसलाई तपाईँले जित्नु भएको छ। आफूले भोग्नुभएको डर, सङ्घर्ष र विश्वास अरूसँग पनि साट्नको लागि अनुरोध गर्दछु। यसले कसैको जीवनलाई परिवर्तन हुन सक्छ। क्यान्सरमाथि विजय प्राप्त गर्नुभएका सबै बिमारीहरूको सुखमय जीवनको कामना गर्दछु। अन्तमा फेरि पनि प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागिताहरूलाई यहाँ पाल्नु भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
आजको दिवसको महत्त्व र नाक कान घाँटीको क्यान्सरप्रति हाम्रो चेतनालाई अझै गहिरो बनाउनु भएकोमा डाक्टर रिजेन्द्रलाई धन्यवाद। अब प्रमुख अतिथिज्यूबाट ब्रेस्ट अन्कोलोजी वार्ड र विशेष अतिथि डाक्टर अनिल कार्कीज्यूबाट dental and oral OPD number 28को समुद्घाटनको लागि उहाँहरूलाई अगाडि बोलाउन चाहन्छु।
नमस्कार सबैलाई बधाई छ ल। आज हामीहरू बिरामी पनि राखिसक्यो। एकदमै ठिक छ। बधाई छ ल, एकदमै ठिक छ है। नानीको घर कहाँ? तपाईँ त दङ्ग छ होला है। यहाँ अलिकति हात दुख्छ, दुखाइ हराउँछ, दुखिरहेको छ।
अहिले चाहिँ यो उहाँले 7 बेड भयो होइन।
तपाईँ चाहिँ कस्तो छ? 20 वर्ष अगाडि आएको। पोखराबाट। अनि तिमी आफै बिरामी के भएको यहाँ? बोन
अब कार्यक्रमलाई निरन्तरता दिँदै आजको विशेष अतिथि मेडिकल एसोसिएसनका अध्यक्ष तथा कन्सल्टेन्ट, नाक कान घाँटीको कन्सल्टेन्ट डाक्टर अनिल कार्कीज्यूलाई आफ्नो मन्तव्य राख्न पोडियममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। आजको World Head and Neck Cancer डेका प्रमुख अतिथिज्यू, भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशकज्यू, स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यू, मञ्च उपस्थित हेड एन्ड नेक युनिटका युनिट चिफ, कार्यक्रममा संयोजक डाक्टर राजेन्द्र लगायत उपस्थित सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, बिरामीका मान्छे एवं बिरामी र सञ्चारकर्मी मित्रहरू सम्पूर्णलाई आज World Head and Neck Cancer डेको उपलक्ष्यमा नेपाल मेडिकल एसोसिएसन र मेरो व्यक्तिगत तर्फबाट बधाई र शुभकामना दिन चाहे। अब मैले चाहिँ 2001देखि आज 2025 भएछ निरन्तर यही क्षेत्रमा छु र 2003मा मैले यो हेड एन्ड नेक अङ्कोलोजी भन्ने, अङ्को सर्जरी भन्ने सब्जेक्ट पढ्न जाँदाखेरि मलाई धेरै साथीभाइहरूले के सब्जेक्ट पढ्न गएको हो, यसै त क्यान्सर रिवार्डिङ छैन, त्यसमाथि हेड एन्ड नेक क्यान्सर एकदम म्युटिलेटिङ सर्जरी गर्नुपर्छ, अङ्गभङ्ग हुने सर्जरी गर्नुपर्छ, भोलि तिमीले के गरेर खान्छौ भन्दा मैले एउटा जवाफ दिएको थिएँ। मैले म के गरेर खान्छु भनेर म जान लागेँ होइन, हाम्रा बिरामी जो भारत गएर जुन दुःख पाइरहेछन् तिनलाई नेपालमा रोक्नुपर्छ भन्ने एउटा उद्देश्यले मैले यो सब्जेक्ट पढ्न गएको हो भन्छु। र आज 24 वर्षको अन्तरालमा हेर्दाखेरि त्यतिखेर म 7मा आउँदाखेरि, 2007मा पास गरेर आउँदाखेरि बिपी मेमोरियल क्यान्सर हस्पिटलमा बल्ल हामीले एउटा युनिट स्थापना गरेका थियौँ र हामी दुईजना मात्रै विशेषज्ञ चिकित्सकले त्यसलाई गरेका थियौँ। आज मुलुकमा हामी हेऱ्यौँ भने सरकारी तौरमा तिनटै क्यान्सर सेन्टर जुन चलिरहेछन् त्यहाँ head and neck unit fully functional छ र निजी त्यो बाहेक दुइटै तिन मेडिकल कलेजहरू, Bir hospital, institute of medicine, त्यसपछि हाम्रो यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, सबैमा चाहिँ हेड एन्ड नेक क्यान्सर युनिटहरू अहिले सञ्चालित छन्। र निजी क्षेत्रमा पनि बाट चलेका काठमाडौँ युनिभर्सिटी लगायत धेरै सङ्घ संस्थाहरूमा क्यान्सर युनिटहरू छन् र अहिले निजीमै पनि 4-5वटा चाहिँ क्यान्सर हस्पिटलहरू नै इन्डिपेन्डेन्ट छन् र हेड एन्ड नेक राम्रो चलिरहेको छ। यो मैले किन ल्याएको भने अघि डाक्टर रिजेनरले 4 लाख भन्दा बेसी मेरो अस्पतालको जुन आँकडा ल्याउनु हो, त्यतिखेरको 2007, 6, 7को डाटा हेऱ्यो भने बाहिर जाने चाहिँ 70% थियो होला भने आज चाहिँ 30% पनि बाहिर जाँदैनन् र जो जान्छन् एउटा भ्रमले केमा जान्छन् भने भारतमा यहाँभन्दा राम्रो हुन्छ भनेर जान्छन्। र त्यो 30%को आँकडालाई हामीले के लाग्यो भने 10% मात्रै भारत उपचार गर्न बस्छन् होला, बाँकी नेपालकै कुनै न कुनै सेन्टरमा आएर हामीले बराबर नै उपचार अझ सहुलियत आफ्नो घर पाई ठाउँमा आफ्नै आफन्तहरूसँग बसेर उपचार गर्न पाउँछौँ भन्ने विश्वासले अहिले नेपालमा आउनुभएको छ। पहिलो त यो सम्पूर्ण व्यवस्थापन गर्ने हाम्रा अग्रजहरू जसले हामीलाई यो प्रेरणा दिनुभयो र हामी पछिका जो आउनु भएको छ यो क्षेत्रलाई अझ अगाडि बढाउनुपर्छ, सबैलाई हामीले आजको दिनमा शुभकामना दिएर मैले स्मरण गर्न चाहेँ। र दोस्रो मैले हाम्रा जो बिरामीहरू हो जसले त्यो विश्वास हामीलाई व्यक्त गर्नुभएको छ, उहाँहरूलाई पनि आत्मविश्वासको लागि उहाँहरूले हामीलाई व्यक्त गरेको विश्वासको लागि बधाई दिन चाहेँ। र आजको दिनमा यहाँ स्वास्थ्य मन्त्रालयको प्रतिनिधिज्यू पनि हुनुहुन्छ। हामीले नेपालमा अहिले क्यान्सरको प्रिभेन्सनको फोकस गरिराख्दाखेरि हामीले मुख्यतः पाठेघरको क्यान्सर, स्तनको क्यान्सर र केही अलिअलि फोक्सोको क्यान्सरमा मात्र काम गरेका छौँ। र यो हेड एन्ड नेक क्यान्सर, त्यसमाथि मुखको क्यान्सर, यो चाहिँ एकदमै प्रिभेन्टेबल क्यान्सर हो। हामीले जे जति कदम चालेका छौँ ती सराहनीय छ। अझै वर्तमान स्वास्थ्य मन्त्रीज्यू आएर जुन सुर्तीजन्य पदार्थमा 100% क्यान्सरयुक्त फोटोहरू राख्ने भनेर ल्याउनु भएको छ, यो सराहनीय कदम छ। तर हामीले गरेका कुराहरू अझै पनि राष्ट्रको लेभलबाट गर्न पुगेको छैन, किनभने मुखको क्यान्सर डिटेक्ट गर्नलाई हामीलाई धेरै महँगा उपकरणहरू चाहिँदैन, धेरै महँगा सामानहरू चाहिँदैन, तर हाम्रो सोच चाहिँ त्यतातिर जानु पर्यो। र मैले त्यही भनेर किन अनुरोध गरेको भने एउटा टर्च लाइट र एउटा चाहिँ ENT surgeon, एउटा मेडिकल अफिसर, एउटा डेन्टल अफिसर अथवा एउटा हाइजिनिस्ट, एउटा स्वास्थ्यको लाई हामीले राम्ररी तालिम गऱ्यौँ भने हामीले त्यो फर्स्ट स्टेजमै अथवा क्यान्सर हुनु अगाडि नै पनि अझ हामीले रिफरल सेन्टरहरूमा ल्याउन सक्यौँ भने यसले हाम्रो कस्ट अफ ट्रिटमेन्ट पनि घटाउँछ र सर्भाइभल पनि बढाउँछ। त्यसले गर्दाखेरि हामीसँग आउने बिरामीहरू अगाडि नै आउनु भने निको पनि हुन्छ र ओभरअल प्रोडक्टिभिटी पनि बढ्छ। र अबको हामीले अहिले स्क्रिनिङ मन्थहरू जुन मनाइरहेछौँ मा चाहिँ ओरल क्यान्सरलाई पनि नेपाल सरकारले इन्क्लुड गरोस्, समग्र हेड एन्ड नेक क्यान्सरलाई नै इन्क्लुड गरे अझ राम्रो, नसके पनि प्रिभेन्टेबल क्यान्सरहरू ओरल क्यान्सर, ल्यारिङ्स क्यान्सरहरूलाई। र हामीले सँगसँगै सचेतनामा हामीले जहिले पनि खालि सुर्तीजन्य मदिरा मात्रै जोड्छौँ भने जेनेटिक फ्याक्टर जुन छ कजेसनको त्यसमा पनि हामीले चाहिँ अलिकति काम गर्नुपर्छ। किनभने अहिले ओरल क्यान्सरमा HPV भाइरसको एकदमै र एप्स्टिन बार भाइरसको नेजोफेरिङ्समा एकदमै देखिएको छ र हामी त्यो चाहिँ सिम्पल टेस्टहरूबाट त्यसलाई स्क्रिन गर्न सक्छौँ। अहिले हाम्रै स्टडी हेर्ने हो भने पूर्वको मङ्गोलियन साइडमा नेजोफेरिन्जियल क्यान्सर अलिक बेसी देखिएको छ। कतै गएर हामी चाहिँ चाइनाको यो क्यान्टोन क्यान्सर भनिरहेको छौँ, त्योसँग पो लिङ्क छौँ कि भने त्यसको जेनेटिक स्टडी गर्न नेपाल सरकारले चाह्यो भने यो धेरै ठुलो कुरो पनि होइन। यस्ता सचेतनाका कुराहरू हामीले एउटा दिवसको दिनमा आएर सीमित व्यक्तिहरू बसेर भन्दा पनि एउटा एनुअल क्यालेन्डरमा विभिन्न ठाउँमा, जस्तो हाम्रो हाई प्रिभलेन्स अहिले हेऱ्यो भने मधेसतिर मुखको क्यान्सरको अलिक धेरै देखिन्छ। अघि मैले भने कोशी प्रदेशतिर विशेष त यो नेजोफेरिन्जियल क्यान्सरको हाई प्रिभलेन्स देखिएको छ होइन। थाइरोइड क्यान्सरहरू अहिले चाहिँ अलिकति हामीले मध्यपश्चिमतिर धेरै देखिएको हो कि जस्तो लागेको छ। यी सबको चाहिँ एउटा प्रिभलेन्स प्याकेज बनायो भने राज्यको इनपुट जति ट्रिटमेन्टमा छ त्योभन्दा चाहिँ प्रिभेन्सनमा गऱ्यो भने धेरै राम्रो हुन्छ। र मैले यहाँ धेरै बिरामी र बिरामीका आफन्तहरूलाई दिन्छु के भन्न चाहन्छु भने आज म काम गरेको अस्पतालमा मसँग 20 वर्ष 21 वर्ष अगाडिदेखि अपरेसन गरेर अथवा रेडिएसन गरेर अथवा केमो लगाएर हेड एन्ड नेक क्यान्सरको आज 84-85 वर्ष पुगेका बिरामीहरू हामीसँग हुनुहुन्छ।
नेपालमै उपचार गरेर, हामीसँगै उपचार गरेर भनेको 15-16 वर्ष 17 वर्ष राम्रोदेखि लामोसम्मको सर्भाइभल रेटको पनि छ। र यो रोगको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको आत्मविश्वासै हो। तपाईँहरूले आत्मविश्वास आफ्नो राख्नुभयो भने यो रोगलाई जित्न सकिन्छ, यो रोग निको पार्न सकिन्छ। हामीले निको नपार्न सक्ने रोगलाई मा हामी धेरै डराउँदैनौँ। हामीलाई डायबिटिज भयो भने धेरै चिन्ता हुँदैन, हाइपरटेन्सन भयो भने धेरै चिन्ता हुँदैन। यद्यपि क्यान्सर चाहिँ निको पारिने नसर्ने रोगमध्ये हो। त्यही भएर तपाईँहरूले आत्मविश्वासका साथ उपचार गर्नुभयो भने यो रोगलाई जित्नुहुन्छ र जसले जित्नुभएको छ तपाईँहरूले रोग नलागेको मान्छे सरह नै जीविकार्जन गर्न सक्नुहुन्छ भन्ने शुभकामनासहित बिदा लिन चाहे। हस्, धन्यवाद।
हेलो, तपाईँको अमूल्य सन्देशको लागि धेरै धेरै धन्यवाद डाक्टर। क्यान्सरको उहाँले भने जस्तो यो क्यान्सर प्रिभेन्टेबल हो र चाँडै पत्ता लगाए निको हुन सक्ने सन्देश हामीले पाएका छौँ। र अब म यस अस्पतालको कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेज्यूलाई कार्यक्रमको उद्देश्य तथा अस्पताल सम्बन्धी मन्तव्यको लागि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, उपचाररत बिरामीहरू, आफन्तहरू र यो रोगलाई जितेर चाहिँ आफ्नो जीवन बिताइरहनुभएका विजेताहरू र पत्रकार, समाजसेवी लगायत सम्पूर्ण उपस्थित सबैलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र हार्दिक नमस्कार। आज हामी यो दिन किन मनाइरहेका छौँ भने संसारमा यो विभिन्न खाले क्यान्सरहरू छन्, त्यसमध्येमा यो हाम्रो नाक कान घाँटी मुख जिब्रोको भागमा हुने क्यान्सर कसरी कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विचार विमर्श गर्ने र जनचेतना बढाउने भन्ने हिसाबले संसारभरि नै आजको दिनलाई चाहिँ head and neck cancer day भनेर मनाइन्छ। त्यसमा अब यो एउटा दिवस मात्रै होइन कि यो एउटा सम्मान पनि हो, जसले चाहिँ यो यस्तो खाले क्यान्सरहरू भएर पनि उपचार गरेर पनि निको भइसक्नु भएको छ, उहाँहरूको लागि सम्मान हो भने भविष्यमा अरूलाई चाहिँ नहोस् अथवा भयो भने पनि कसरी चाहिँ यसलाई हामीले न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ उपचार गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले छलफल गर्न खोजेका छौँ। अब क्यान्सर विजेताहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले चाहिँ यो समारोहलाई विशेष बनाएको छ। तपाईँहरू हाम्रो प्रेरणा हुनुहुन्छ। तपाईँहरूले देखाउनु भएको साहस र सङ्घर्षले हामीलाई हरेक दिन उत्साह र काम गर्ने ऊर्जा दिन्छ। नेपालमा टाउको र यो घाँटीको भागमा भएका क्यान्सरहरूको चाहिँ उल्लेख्य रूपमा वृद्धि भइरहेको छ, हैन। यसको कारक के छ त, कारण के छ भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। विशेष गरी यो मुख घाँटी जिब्रो यो भागको क्यान्सरको प्रमुख कारणको रूपमा चुरोट, सुर्ती, मादक पदार्थ र विभिन्न खाले भाइरसहरू, हैन, त्यस्तै कुनै जेनेटिक हाम्रो वंशाणुगत कुनै समस्या छ भने यस्ता कारणलाई चाहिँ प्रमुख कारणको रूपमा लिइन्छ। र विशेष गरी हामी बच्न सक्ने कारणहरूमा चाहिँ ध्यान दिनु पर्यो, हैन। कुनै हाम्रो आफ्नो बसमै नभएको कुरालाई हामीले ध्यान दिनुभन्दा पनि हामीले आफूले गर्न सकिने कन्ट्रोल गर्न सकिने कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यसको लागि भनेको प्रमुख रूपमा सुर्ती सेवनबाट बच्नु पर्यो, हैन। चुरोट खानु भएन, बिडी तान्नु भएन, सुर्ती खानु भएन, पान खानु भएन, हैन, रक्सी खानु भएन, यस्ता किसिमका कुराहरूबाट चाहिँ हामी बच्नु पर्यो। र अर्को नयाँ कुरा जुन अघि हाम्रो मेडिकल एसोसिएसनको अध्यक्ष डाक्टर साहबले पनि भन्नुभएको थियो, भाइरसहरूले पनि मुखको घाँटीको क्यान्सरहरू गराइराखेका छन्, ती भाइरसहरूबाट बच्नु पर्यो। सबै खाले भाइरसले त क्यान्सर गराउँदैन, तर विशेष गरी यो ह्युमन प्यापिलोमा भाइरस र एप्स्टिन बार भाइरस, दुई किसिमका भाइरसहरूले चाहिँ क्यान्सर गराउन सक्छ।
त्यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ एउटा प्रमुख यो भाइरस सर्ने एउटा प्रमुख कारण चाहिँ असुरक्षित यौन सम्पर्क पनि मानिएको छ। त्यसबाट चाहिँ यो प्यापिलोमा भाइरस मुखमा पनि सर्न सक्ने भएको भएर जिब्रोको, मुखको, घाँटीको क्यान्सरहरू पनि त्यसले गराउन सक्छ। त्यो क्यान्सर हाम्रो शरीरमा छ कि छैन भनेर जाँच गर्न मिल्छ होइन, त्यो प्रविधि हामीसँग छ। त्यसैले गर्दा क्यान्सर जसलाई पनि हुनसक्छ, चुरोट खाने मान्छेलाई मात्रै होइन, जसलाई पनि हुनसक्छ। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो र सबैजना चनाखो हुनु पर्यो होइन। र त्यो भाइरसको चाहिँ हामीकोमा मुखमा या यो घाँटीमा चाहिँ यो छ कि छैन भनेर गर्न सकिने जाँच हामीले गर्नु पर्यो होइन। डक्टरसँग परामर्श लिने साधारण जाँचहरू नै गरेर रोगहरू हामी पत्ता लगाउन सक्छौँ होइन। र सुरुवाती अवस्थामा नै पत्ता लगाउन सक्यौँ भने चाहिँ हामीले पूर्ण रूपमा निको बनाउन सक्छौँ। अब किन यो मैले भनिराख्न जरुरी छ भने हामीले देख्छौँ प्राय बिरामीहरू चाहिँ ढिलो गरेर आउनुहुन्छ, किनभने क्यान्सर रोगमा चाहिँ कुनै लक्षण देखिँदैन, दुख्दैन सुरुमा होइन, नदुखेपछि चाहिँ रोग छैन के पनि होइन भन्ने मान्यता हाम्रो हुन्छ। तर मुख्य कुरा बुझ्नुपर्ने नै के छ भने क्यान्सर रोगमा दुख्दैन, क्यान्सर रोग बिग्रिसकेपछि मात्रै दुख्ने हो, सुरुमा दुख्दैन। नदुखे पनि रोग चाहिँ नराम्रो हुन्छ। सुरुमा साधारण घाउ जस्तो देखिन सक्छ, डल्लो जस्तो देखिन सक्छ, तर पछि चाहिँ त्यो बढ्दै गएर फैलिँदै जान्छ। फैलिसकेपछि निको बनाउन गाह्रो छ होइन। त्यसैले हामीले आज दिन खोजेको मुख्य सन्देश त्यही नै हो। र आज मात्र होइन, भोलि हरेक दिन चाहिँ आएर तपाईँहरूले जाँच गर्न सक्नुहुन्छ, अरूलाई पनि भनिदिनु पर्यो यस्तो कुराहरू होइन। अब यो क्यान्सर अस्पतालको बारेमा मैले केही बोल्नुपर्ने हुन्छ। म अहिले चाहिँ कार्यकारी निर्देशकको रूपमा यहाँ कार्यरत छु, निमित्त कार्यकारी निर्देशकको रूपमा, र यसै अस्पतालको चाहिँ म रेडिएसन अङ्कोलोजिस्ट, क्यान्सर रोग विशेषज्ञ कन्सल्टेन्टको हिसाबले विगत एक दशकभन्दा धेरैदेखि यहाँ कार्यरत छु। त्यसैले यो अस्पतालको बारेमा बोल्नु पर्दाखेरि चाहिँ यो अस्पताल करिब 30 वर्ष अगाडिदेखि सञ्चालित भएको अस्पताल हो। सुरुमा यो चाहिँ सानो एउटा प्यालेटिभ केयर सेन्टरको रूपमा सुरु भएको अस्पताल र बिस्तारै बिस्तारै चाहिँ सेवाको माग हुँदै जाँदाखेरिमा चाहिँ बिस्तारै सेवाहरू थप हुँदै गइरहेको र अहिलेको रूपमा चाहिँ आइरहेको अस्पताल हो। यसमा हामीले विशेष गरी क्यान्सरको जनचेतना फैलाउने काम पनि गर्छौँ भने रोग छिटो पत्ता लगाउने, निको बनाउने सबै कामहरू गर्छौँ। यसमा हामीले अस्पतालमा बसेर मात्रै होइन, समुदायमा गाउँ गाउँमा नै गएर चाहिँ जाँचहरू पनि गर्छौँ। यस वर्ष मात्रै हामीले पूर्वमा पाँचथरदेखि पश्चिममा अछामसम्म चाहिँ मेडिकल शिविरहरू सञ्चालन गरेर करिब 15,000 जनाको चाहिँ हामीले यो वर्ष मात्रै निःशुल्क परीक्षण गरेका छौँ। त्यसमा विशेष गरी हाम्रो फोकस चाहिँ म समुदायमा गर्न सकिने जाँचहरू, विशेष गरी महिलाहरूको जाँचहरू, महिलाको पाठेघरको स्तनको जाँचहरूमा चाहिँ ध्यान दिन्छौँ। तर हामीले गर्न सकिने पुरुषहरूका जाँचहरू पनि गर्छौँ। त्यसरी चाहिँ हामीले समुदायमा पनि गएर गर्छौँ। विभिन्न नगरपालिका, गाउँपालिकाहरूसँग समन्वय गरेर यो कामहरू हामीले गर्छौँ। अब यो वर्ष हामीले केही सेवाहरू, थप सेवाहरू सुरु गर्न सक्षम भएका छौँ। विशेष गरी यो रेडियोथेरापी जुन चाहिँ घाँटीको र यो जुन हाम्रो यो हेड एन्ड नेक क्यान्सरहरूमा विशेष अपरेसन गर्न नसकिने केसहरूको लागि गरिने जुन रेडिएसनको प्रविधिमा चाहिँ हामीले एउटा मात्रै मेसिन सञ्चालित थियो, त्यसमा हामीले अर्को एउटा कोबाल्ट मेसिन पनि थप गर्न सक्षम भएका छौँ। त्यसले गर्दा हाम्रो बिरामीहरूलाई छिटो सेवा दिनलाई चाहिँ हामीलाई सजिलो भएको छ। त्यस्तै हामीले आज दाँतको ओपिडी सुरु गरेका छौँ, जुन पहिलोपटक चाहिँ हामीले सुरु गरेका छौँ। त्यस्तै यस अस्पतालमा सबैभन्दा धेरै आउने क्यान्सरहरूमध्येमा स्तन क्यान्सर पनि भएकोले आजकै दिन पारेर हामीले एउटा छुट्टै स्तन क्यान्सरको लागि छुट्टै वार्ड पनि उद्घाटन गरेका छौँ। त्यस्तै हामीले बिरामीहरूलाई जुन मनोपरामर्श दिनको लागि यहाँ हामीसँग सेवा सुविधा थिएन, त्यो पनि सुरु गरेका छौँ। त्यसमा साइकेट्रिक कन्सल्टेसनदेखि लिएर साइकोलोजी काउन्सिलिङहरू पनि सुरु गरेका छौँ। त्यस्तै यो मुख घाँटीको क्यान्सरहरूको अपरेसन गर्दाखेरि बिरामीको चाहिँ कुरूप हुने कुरालाई कसरी हामीले चाहिँ दुरुस्तै पहिला जस्तै बनाउन सकिन्छ भन्ने प्रविधिको लागि चाहिँ प्लास्टिक एन्ड रिकन्स्ट्रक्टिभ सर्जरी पनि सुरु गरेका छौँ। त्यसको विशेषज्ञ डाक्टर चाहिँ हामीसँग नहुनु भएको कारणले गर्दा हामीले अर्को यसै विधामा काम गरिरहेको सुषमा कोइराला प्लास्टिक सर्जरी अस्पतालसँग चाहिँ सम्झौता गरेर त्यो पनि उहाँहरूले हामीलाई आवश्यक पर्दाखेरि प्लास्टिक सर्जरी सर्जन आएर हामी कहाँ अपरेसन गरिदिने गरेर हामीले चाहिँ व्यवस्थापन मिलाएका छौँ। त्यस्तै यो मुख घाँटीको क्यान्सरको बिरामीहरूलाई चाहिँ उपचारपछि जुन गाह्रो हुने मुख्य कुरा भनेको एउटा चाहिँ स्वर नआउने र अर्को चाहिँ खान निल्न गाह्रो हुने, त्यो समस्यालाई कम गर्नको लागि पनि हामीले स्पिच एन्ड स्वलोइङ थेरापी चाहिँ सुरु गरेका छौँ। त्यो पनि म आजकै दिन घोषणा गर्न चाहन्छु। त्यस्तै यो हाम्रो डेन्टल सेवा सुरु गर्नको लागि चाहिँ MDS specialist doctor Samjhana Maharjan हामीलाई स्वास्थ्य मन्त्रालयबाट चाहिँ पठाइदिनु भएकोमा म स्वास्थ्य मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु। र यस वर्ष सेवा सुरु गर्ने हामीले एउटा विशेष ठुलो एउटा सर्भिस चाहिँ सुरु गर्दैछौँ, जुन चाहिँ पेटी स्क्यान सर्भिस भनिन्छ। पेटी स्क्यान सेवा चाहिँ नेपालमा सरकारी स्तरमा पहिलोपटक हामी चाहिँ सुरु गर्दैछौँ यस वर्ष र त्यसको लागि आवश्यक बजेट प्रबन्ध गरिदिनु भएकोमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, मान्य मन्त्रीज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। बिरामीहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने पेट स्क्यान सेवा नभएको कारणले पनि धेरै बिरामीहरू चाहिँ इन्डिया गइराख्नु परेको स्थिति छ। अब त्यो कुरालाई चाहिँ हामी धेरै कम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र अन्त्यमा अब सर्भाइभर साथीहरूलाई म फेरि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँहरूको जितले हामी सबैलाई सिकाउँछ, के सिकाउँछ भन्दाखेरि क्यान्सरलाई जित्न सकिन्छ, होइन? त्यो कुराको चाहिँ जिउँदो जाग्दो उदाहरण तपाईँहरू हो। तपाईँहरू केवल बिरामी होइन, आशाको किरण हो। तपाईँहरू हाम्रो चेतनाको दूत हो र परिवर्तनको अगुवा हो भन्न चाहन्छु। आजको दिनमा म सबै सरोकारवाला, स्वास्थ्यकर्मी, गैर सरकारी संस्था, सामाजिक सङ्घ संस्था, सञ्चार माध्यम, पत्रकार सबैलाई आह्वान गर्न चाहन्छु। के भन्दाखेरि हेड एन्ड नेक क्यान्सर र घाँटीको क्यान्सर विरुद्ध हामी एकजुट बनौँ। यसलाई चाहिँ हामीले धेरै हदसम्म कम गर्न सक्छौँ। सचेतना फैलाउँ, जोखिमकारक तत्त्वहरू को विरुद्ध हामीले चाहिँ जानकारी फैलाउँ र उपचारमा सबैको पहुँच पुगोस् भन्ने सुनिश्चित गरौँ, होइन? किनभने हामीसँग भएकै उपचारको विधिहरू पनि जानकारी नभएको कारणले बिरामीहरू आइपुग्नु भएको छैन। त्यो कुरा चाहिँ हामी सबैले जानकारी दिउँ, होइन? जसलाई थाहा छ अरूलाई भनौँ। र अन्त्यमा म यति मात्र भन्न चाहन्छु, भक्तपुर क्यान्सर अस्पतालमा हामी केवल रोगको मात्रै उपचार गर्दैनौँ, हामी आशाको ज्योति जगाउँछौँ। र आज यहाँ उपस्थित सबैजनालाई सबैसँग त्यो आशा झनै उज्यालो भएको छ भन्ने सन्देश दिँदै मेरो आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर उज्जवल चालिसेज्यू, तपाईँको स्वागत मन्तव्य र अस्पतालको परिचय सँगसँगै आजको यो world head and neck cancer डेको उद्देश्यलाई पृष्ठभूमि बुझ्नमा हामीलाई मद्दत गर्नुभएकोमा। उहाँले भन्नुभयो जस्तै यो हेड एन्ड नेक क्यान्सरहरूमा प्रिभेन्टेबल कजहरूमा हामीले सुर्तीजन्य पदार्थ, मादक पदार्थ मात्र नभएर आफ्नो ओरल हाइजिन अर्थात् मुखको सरसफाइमा पनि ध्यान दिनुपर्ने कुराहरूलाई उहाँले उल्लेख गरेर गइसक्नु भएको छ।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट आउनुभएको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीज्यूलाई पनि आफ्नो मन्तव्य राख्न आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका दुवै। यस विश्व हेड एन्ड नेक क्यान्सर दिवसका उपलक्ष्यमा आयोजित कार्यक्रमका अध्यक्ष तथा भक्तपुर क्यान्सर हस्पिटलका कार्यकारी निर्देशकज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र अन्य जो क्यान्सरका सेवाग्राही पनि हुनुहुन्छ वा सेवाग्राहीसँग सँगै साथ दिन चाहिँ यहाँ बस्नुभएका छ र साथसाथै पत्रकार साथीहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस क्यान्सर दिवसको उपलक्ष्यमा सचेतना बढोस्, रोकथाम गर्न सकियोस् र कुनै कारणवश जेनेटिक कारणले रोग लागिहाल्यो भने समयमै ट्रिटमेन्ट गर्न सकियोस् र अन्य स्वस्थ व्यक्ति सरह सहज जीवनयापन गर्न सकियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तुलनात्मक रूपमा पछिल्लो एक दशकमा जसरी मेरा भन्नाले पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, धेरै चिज तुलनात्मक रूपमा जति देशको आर्थिक अवस्था छ, जति देशको ढुकुटी छ, त्योभन्दा बढी नै हामीहरूले उपलब्धि हासिल गरेका छौँ। किनभने हाम्रो सोच नै अहिले न्यूनतम स्रोत र साधनमा अधिकतम उपयोग गरेर अधिकतम रिजल्ट निकाल्ने नै हो। किनभने हामीले स्रोत साधन खोज्न थाल्यौँ भने त्यो खोज्दा खोज्दै पाउँदैनौँ, त्यसपछि रिजल्ट केही पनि आउँदैन। त्यसकारण यहाँहरू सबैलाई जस्तै अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति पास गरिसकेको छ, जुन वर्तमान माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले पद बहाली गरेकै दिन सदर गर्नुभएको हो। र त्यसबाट हामीले प्रिभेन्सनका क्षेत्रमा, प्रमोसनका क्षेत्रमा, क्युरेटिभका क्षेत्रमा, रिह्याबका क्षेत्रमा, सबै क्षेत्रमा राष्ट्रले र यस राष्ट्रभित्र भएका चाहे सरकारी होस्, चाहे सहकारी होस्, चाहे निजी, सबै क्यान्सर अस्पताल र अन्य अस्पतालले के नीति अवलम्बन गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा विस्तृत रूपमा त्यसमा लेखिसकेको हुनाले त्यही भित्र रहेर नै अब मन्त्रालयले पनि र अस्पतालहरूले पनि काम अगाडि चाहिँ बढाउनु पर्ने अहिलेको स्थिति हो। तथापि देशको आर्थिक स्थिति कमजोर भए पनि विभिन्न सहयोगी हातहरू र दाताहरूलाई अनुरोध गर्दै भए पनि 14 वर्षभन्दा मुनिका सम्पूर्ण बालबालिकालाई क्यान्सरको निःशुल्क ट्रिटमेन्ट भइरहेको यहाँहरूलाई थाहा नै छ। किनभने हाम्रो कान्ति बाल अस्पताल, भक्तपुर क्यान्सर हस्पिटल, त्यो भरतपुरको बीपी मेमोरियल क्यान्सर हस्पिटलमा यी उपचारहरू र पाटन अस्पतालमा पनि भएकै छ। तत्पश्चात पनि अन्य व्यक्तिलाई अरू नभए पनि सबभन्दा महँगो मानिएको केमोथेरापीका चाहिँ मेडिसिनहरू निःशुल्क उपलब्ध गराउन सकियोस् भनेर हाम्रा क्यान्सर रोग विशेषज्ञहरूलाई मोस्ट कमनली युज हुने चाहिँ मेडिसिनहरूको लिस्ट तयार पारेर 37वटा ती मेडिसिनहरू विभिन्न डाइरेक्ट रिलिफ संस्था, त्यसपछि नेपालभित्र रहेका अन्य संस्थाबाट सहयोगको रूपमा पनि प्राप्त हुन चाहिँ सुरु भइसकेको छ र त्यसलाई पनि यहाँहरूले त्यही अनुसार चाहिँ बनाले लिइदिएर र प्रयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। प्रायःजसो क्यान्सर पहिले पहिले if there is a cancer no answer भनिन्थ्यो, अहिले if there is a cancer there is a multiple answer भनिन्छ। त्यस कारणले गर्दा हामीसँग क्यान्सर भर्सक नहोस् भन्नको लागि यसका कारणहरू पहिलेदेखि नै 300-400 वर्ष पहिलेदेखि नै पहिचान भएका कारण छन्। सुर्तीजन्य पदार्थ हो, मद्यपान हो, कुनै पनि घाउ वा डल्लाडुल्ली समयमै परीक्षण नगराउने बानी हो, त्यसपछि कुनै सामान्य घाउलाई पनि हेलचेक्राइ गरेर लामो समयसम्म राख्नुपर्ने कारण र सङ्क्रमण, जस्तै अघि नै कुरा आयो एचपिभीको, इबिभीको, क्यान्डिडाइसिसको जस्ता फङ्गल इन्फेक्सनहरूले पनि लामो समय उपचार नगरिँदा क्यान्सर निम्त्याउँछन्। त्यसकारणले अहिलेसम्म 90% जति क्यान्सरहरू रोकथाम गर्न सकिन्छ, तर त्यसको लागि हामीमा सचेतना हुनु पर्यो। त्यही भएर जुन क्यान्सरका कारकहरू हुन् तिनीहरूलाई चाहिँ हामीहरूले नियन्त्रण गर्नु पर्यो, निर्मूल गर्नतिर लाग्न पर्यो र अर्को नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने बानी पनि बसाल्न पर्यो। किनभने सबै ठाउँमा पहिले नै लक्षण देखिँदैन, केही चिज रोग भित्रभित्रै बसेको हुन्छ र पछि पहिचान हुँदा जटिल भइसकेको स्थिति पनि हुनसक्छ। तसर्थ हाम्रो नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने बानी भयो भने सुरुमै निदान पनि हुन्छ, तपाईँहरू कहाँ भइरहेको सामान्य घाउ डल्लाडुल्ली मानेको पनि पहिचान हुन्छ र त्यसको रिस्क के छ भन्ने पनि थाहा हुन्छ र त्यही अनुसारको यहाँहरूले ट्रिटमेन्ट गर्नु भने त्यो भोलिको दिनमा क्यान्सर हुन सक्दैन। तसर्थ त्यस क्षेत्रमा BP memorial cancer hospital Bharatpur, Sushil Koirala प्रखर क्यान्सर अस्पताल खजुरा र अन्य सङ्घीय अस्पतालहरू साथसाथै भक्तपुर क्यान्सर अस्पतालले गरेको कामलाई मन्त्रालयले पहिचान गरेको छ, निदान पनि गरेको छ। त्यही अनुसार यहाँहरूको आवश्यकतालाई सक्दो सहयोग गर्ने काम पनि गरिरहेको यहाँहरूलाई अवगत नै छ। त्यसै क्रममा भक्तपुरले स्थानीय तहसँग पनि सहकार्य गरेर क्यान्सर भने स्क्रिनिङका कार्य, त्यसपछि क्यान्सरका बिरामीहरूलाई थप सेवा सुविधा दिने कार्य पनि जुन गरिरहेको छ त्यो अन्य क्यान्सर अस्पताललाई पनि त्यही अनुसार चाहिँ रोल आउट गर्नमा मन्त्रालय गृहकार्य गरिरहेको छ। र साथसाथै क्यान्सरलाई कडा रोगकै रूपमा मानेर पनि स्वास्थ्य बिमामा पनि कडा रोग भावनाले यसलाई 1 लाखले पुग्दैन भनेर 2 लाख यही साउन 1 गतेदेखि नै बनाइसकेको यहाँहरूलाई जानकारी पनि छ। र भोलिका दिनमा त्यो 2 लाखले पनि क्यान्सरको ट्रिटमेन्ट नपुग्ने स्थिति रहेछ भने बिमा 5 वा 7 लाख जो क्यान्सर पीडित हुन्, जो बिमित हुन्, तिनीहरूलाई गर्ने गरी पनि गृहकार्य गरिरहेको यहाँहरूलाई जानकारी गराउँदै क्यान्सर रोक्न सकिन्छ। अझ त्यसैमा आज मात्रै पनि उद्घाटन भएको दाँत तथा मुख विभाग, मुखको क्यान्सर जो 400-500 वर्ष पहिलेदेखि नै कारक थाहा छ, त्यो कारण भयो भने मात्रै उनीहरूले मुखको क्यान्सर हुन्छ भन्ने पनि थाहा छ। त्यसपछि सजिलै तपाईँले आफै दाँत माझ्दाखेरि पनि मुखभित्र कहीँ घाउ खटिरा डल्ला डुल्ली छन् कि छैनन् भनेर आफै पनि परीक्षण गर्न सक्नुहुन्छ। त्यही माथि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउन आउनुभयो भने झन् सजिलै पत्ता लाग्छ र भोलिको दिनमा प्रायःजसो मुखका क्यान्सरभन्दा पहिलेको पूर्व अवस्था जुन प्री क्यान्सर लिजन र कन्डिसन भन्छौँ, त्यस भएर मात्र क्यान्सर हुने भावनाले प्री क्यान्सर लिजन र कन्डिसनमा पत्ता लाग्न सक्यो भने क्यान्सर हुनै पाउँदैन र रोकथाम गर्न सकिन्छ। तसर्थ अहिलेको प्रमुख दायित्व भनेको हामी सबैको स्वस्थ हुनु हो। स्वस्थ हुनुको अर्थ स्वस्थ स्वास्थ्य सम्बन्धी सचेतना र जनचेतना पाएको कुरा व्यवहारमा लगाउनु हो। भन्नलाई भरि सुर्ती खानुहुन्न भने, तर सुर्ती खान थालेपछि त्यो चाहिँ सचेतना होइन हजुर, त्यो ज्ञान पनि होइन, त्यो चाहिँ लापरवाही नै हो। त्यसकारण त्यस्तो काम कसैले नगरौँ भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माननीय मन्त्रीज्यूको तर्फबाट, सचिवज्यूको तर्फबाट र मन्त्रालय पुरै परिवारको तर्फबाट विश्व हेड एन्ड नेक क्यान्सर डेको शुभकामना व्यक्त गर्दै भक्तपुर क्यान्सर हस्पिटल जसले न्यूनतम स्रोत र साधनमा अधिकतम रिजल्ट दिन खोजिरहेको छ, त्यसप्रति पनि यहाँहरूलाई शुभकामना र थप नयाँ कामहरू र थप बढी सेवाग्राहीले सेवा पाउन् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीज्यू। उहाँले भन्नुभयो जस्तै क्यान्सर रोगका समयमा परिचय, यसको रोकथाम र उपचारमा राष्ट्रबाट नीति र सेवाहरू प्रदान गरिएको विस्तृत रूपमा उहाँले जानकारी प्रदान गरिसक्नु भएको छ। अब म भक्तपुर क्यान्सर अस्पताल विकास समितिका सदस्य प्राध्यापक डाक्टर अभिमन्यु झाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
मैले बिचमा बोल्ने है, फार्मेसी दुईटा चाहियो। फार्मेसी एउटाले औषधि दिनलाई 4 घन्टा 5 घन्टा बस्नु पर्यो। फार्मेसी दुईटा चाहियो चाहियो चाहियो। मलाई यति चाहियो कि बिमारीलाई ठिक टाइममा अपरेसन गर्दाखेरि औषधि पाइएन, बिरामी डिस्चार्ज भइसक्यो, 4 घन्टा बस्नु परेछ बेडमा। फार्मेसी दुईटा चाहियो, एउटा फार्मेसीमा 9 जना हुनु पर्यो, कम्प्युटरमा 3 जना, औषधि दिने 3 जना, औषधि खोज्ने 6 जना, यति हुनु पर्यो।
धन्यवाद आमा, तपाईँको सल्लाह र सुझाव हाम्रो अस्पतालको प्रशासनले सुझाव र सल्लाह लिनेछ भन्ने म तपाईँलाई विश्वास दिन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउँदै म आज धुलिखेल अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रामकान्त मातकरज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन आमन्त्रित गर्न चाहन्छु। उहाँ धुलिखेल अस्पतालका फाउन्डिङ डिरेक्टर हुनुहुन्छ। उहाँ स्वास्थ्य क्षेत्रमा चर्चित व्यक्तित्व हुनुहुन्छ र उहाँले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि उपाधिहरू प्रदान गर्नुभएको छ। त्यसो सरलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
आज यस विशेष समारोहका सभापतिज्यू, यहाँ मञ्चमा आसीन मेरा सहकर्मी साथीहरू, मन्त्रालयबाट पाल्नुभएका हाम्रा प्रकाश दास साहब, यहाँ मेरा मेडिकल कलिग्सहरू, यहाँ उपस्थित बिरामी र बिरामीका कुरुवाज्यूहरू र यो सबैले आत्मसात गरेको अस्पतालका कर्मचारी भाइ बहिनीहरू, म ठ्याक्कै 20 वर्ष जति अगाडि यो आँगनमा आएको थिएँ। त्यो बेलामा अलिकति फरक वातावरण थियो। आज आउँदाखेरि तपाईँलाई ठुलो स्वरले बधाई छ नै भन्नुपर्छ, किनभने मैले एकछिन म दुई तिनवटा वार्डमा गएँ, त्यहाँ बिरामीहरू र बच्चाहरूसँग कुरा गर्दाखेरि भित्रैबाट एउटा अनुभूति पाइसकेको छु कि यो अस्पतालको सम्पन्नता भनेको चाहिँ यो अस्पतालमा उपचार गर्न पाएका मान्छेहरूको वरदान र माया नै हो रहेछ। भन्दाखेरि यो अस्पताल यसमा के धेरै छ, के धेरै नै कमी कमजोरी छ त्यो आफ्नै ठाउँमा छ, तर बिरामीले नै माया गरेको अस्पताल हो भनेदेखि चाहिँ त्यसलाई चुनौती दिन मिल्ने कुराहरू धेरै रहँदैन। त्यो चाहिँ नि भक्तपुर क्यान्सर अस्पतालले चाहिँ नि 30 वर्षको दौरानमा गरिसकेको जस्तो मलाई लागेर म अत्यन्त खुसी छु। अस्पतालको साइज, सेप र चाहिँ हाइट आफ्नै हुन्छ, तर काम गर्ने मान्छेहरूको चाहिँ नि यो ओनरसिप पनि देखिन्छ त्यहाँ, त्यो कुरै गर्नु परेन। त्यहाँ चाहिँ नि मान्छेहरूको हिँड्दाखेरिको त्यो बास्नाले पनि भन्छ, यति गाह्रो ठाउँमा यति मान्छेलाई सहयोग पुर्याउनु, त्यो पनि 30 वर्ष त यो अतिसक्यो। हुन हुन एउटा सानो समुदायमा चलेको दुईवटा कोठामा चलाएको ठ्याक्कै धुलिखेल अस्पताल नै हो। यिनीहरूको वर्ष पनि ठिक छ, मिल्छ, ठ्याक्कै 30 वर्ष पुगिसक्यो भन्दाखेरि जुङ्गा र दारी पनि आइसक्यो यिनीहरू दुवैको। र जुन तरिकाले गभर्मेन्टले सहयोग गर्नुपर्ने हो। त्यो हाम्रो प्रकाश दारसाले भनिसक्नुभयो नि, त्यो नेपालमा धेरै कुरा हुँदैन भन्नेहरू पनि छ, तर त्यो आफ्नै ठाउँमा राख्यो भने चाहिँ धेरै कुरा भएको पनि छ। धेरै कुरा भएको मध्ये सबभन्दा बढी भएको पनि स्वास्थ्यमै हो, स्वास्थ्य सेवामा पनि हो, स्वास्थ्य शिक्षामा पनि हो। अहिले नेपालमा हाम्रा डाक्टर साहब अहिले भर्खर हिँड्नु सक्नुभयो, उहाँले चाहिँ इएनटीको कुरा गर्नुभयो, त्यो हो। त्यो 20 वर्ष अगाडि 100 जनामा 80 जनालाई चाहिँ नि राम्रो उत्कृष्ट स्वास्थ्य सेवा लिनु छ भने चाहिँ बाहिर निस्कनु पर्थ्यो। त्यो आजको आवश्यकता होइन। आज नेपालमै चाहिँ 100 जनामा 97 जना भएन भने 99 जनालाई उत्कृष्ट स्वास्थ्य सेवा दिन सक्ने दक्ष जनशक्ति र दक्ष संस्थाहरू भइसकेको अवस्था छ। त्यसमा सहकार्यको एउटा नमुना हाम्रो प्रकाश दासले भन्नुभयो नि, यसमा कति पैसा कोसँग छ होइन कि हामीले थोरै पैसामा थोरै इन्फ्रास्ट्रक्चरमा चाहिँ कति धेरै काम गर्न सकेका छौँ, त्यो चाहिँ देखाउने थलो चाहिँ स्वास्थ्य र स्वास्थ्य शिक्षामा नेपाल भएको जस्तो मलाई लाग्छ। अहिले सानो नै कुरा सानोबाट नै सुरु गरौँ न। म कहिले कहिले भन्छु सरकारलाई पनि, सरकारले अहिले दर्शाले भनेको जस्तो नीति निर्माण गर्ने हो, के के कहाँ कहाँ नपुग्छ, कहाँ कहाँ कसरी पुर्याउने हो, कुन कुन तरिकाले पुर्याउने हो, कसलाई पुर्याउन सक्ने चाहिँ दक्ष बनाउने हो, त्यसको नीति निर्माण गर्न दियो भनेदेखि गरेर त्यो गर्न सक्ने मान्छेकै हातमा चाहिँ सुम्पियो भने चाहिँ नेपाल अझ 40 किलोमिटर पर आवर होइन 90 किलोमिटर पर आवर दौड्न सक्छ स्वास्थ्य र शिक्षामा। त्यो पनि एकपल्ट ख्याल राखौँ। अर्को कुरा, सरकारले क्रिएसन गर्ने हो, सर्भिसलाई बाई गर्ने हो। सर्भिस नै इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ धेरै ढिला सृष्टि हुन्छ, किनभने उहाँहरूसँग टाइम छैन। हाकिम साहबहरूसँग मन्त्रालयमा बसेर चाहिँ नीति निर्माण गरेर यो ठाउँमा यस्तो पुर्याउनु पर्यो, हाम्रो प्रकाश सरले अघि भन्नुभएको जस्तो त्यसमै कन्सन्ट्रेट गर्यो भने चाहिँ यस्तो संस्थाहरूलाई चाहिँ गर्न सक्ने दक्ष जनशक्तिहरू यहाँ छ। बाबुलाई मैले भने योगललाई, तिमीहरूले सास फेऱ्यो भने यो हरेक भित्ता र चाहिँ हरेक चाहिँ बेडको व्हिलहरूले चाहिँ सास फेर्छ, यो बिरामीहरूले त्यो सास फेरेको अनुभूति पाउँछ। तर हामीले नै सास फेर्न सकेन भने चाहिँ यहाँ चाहिँ प्लास्टरै प्लास्टर भएको ठुल्ठुलो कोठा भए पनि ठुल्ठुलो हल भए पनि त्यसले सास फेर्दैन, त्यसले उपचार पाउँदैन। अनि यहाँ म देख्छु यहाँ तपाईँहरूको नम्बर सानो होला, तर तपाईँहरूले जे गरिरहेको छ त्योभन्दा उत्कृष्ट गर्न सक्ने ठाउँहरू पनि होला। तर एकाअपसमा सहकार्य गरौँ, नपुग कुरा हामीले हरेक हप्ता पुग गरेर जान मिल्छ। पुग भएको कुरा एक आपसमा सेयर गऱ्यो भने चाहिँ दबलाउनु पनि मिल्ने कुराहरू धेरै देखेकोले यो कुरा मैले भनिरहेको हो। जस्तो अहिले भर्खर मात्र विवेक दासाले बस्दा बस्दा मलाई के भन्यो भनेदेखि, डाक्टर साहब यहाँ बस्दा बस्दा बिरामीको चिच्चाइ सुन्नु बाहेक, बिरामीको पीडा र दुखाइ सुन्नु बाहेक हामी त अलिकति पठन पाठन आफ्नो वृत्ति विकास गर्नलाई पनि हामी उत्कृष्ट हाम्रो इच्छा छ, तर चाहिँ के गरौँ भन्नुभयो। अनि त्यो हो नि, जसले दुईवटा कुरामा कम्प्रोमाइज गर्दैन त्यो मान्छे र त्यो संस्था ठुलो हुन्छ। एउटा चाहिँ ज्ञान र बुद्धि नै हो, सिप नै हो। दोस्रो चाहिँ सहकार्य। आउनुहोस्, धुलिखेल अस्पतालमा भएको जे जति छ सक्षमता, त्यहाँ सहकार्य गर्ने कुराहरू, बिरामीको साटफाट, इन्भेस्टिगेसन, त्यस्तै शैक्षिक कार्यक्रमहरूमा अथवा मोबिलिटीहरूमा, रिसर्चहरूमा तपाईँलाई केही कुरा थाहा छ भने चाहिँ त्यो मेरो आफ्नै अस्पताल हो भने चाहिँ ढुक्क भएर चाहिँ फोन गर्नुहोस्। त्यो मलाई नै गर्नुपर्छ भन्ने पनि छैन, डाक्टर मल्ल मेडिकल डाइरेक्टरलाई पनि गर्नुपर्छ भन्ने छैन। त्यहाँ तपाईँले चिनेको धेरै मान्छेहरू हुनुहुन्छ। त्यो जे जे हामीले चाहिँ एक आपसमा सेयर गर्छौँ त्यो दब्लिने नै भएकोले चाहिँ त्यसमा चाहिँ हामी ढिलो नगरौँ। यहाँ म मेरा साथीहरूको अनुहार पनि देख्छु। त्यो मलाई पहिला 10 वर्ष अगाडि फुच्चे जस्तो लागेको थियो, अहिले हेर्दा दाढी साडी पनि काट्ने बेला भइसकेको छ यिनीहरूको। काटेर चिटिक्क भएर चाहिँ त्यत्रो काम गर्ने सच्चे दक्ष जनशक्ति बनिसकेको अवस्था छ। अनि नेपालमा हुँदैन होइन, यदि कहीँ गएर धेरै मान्छेले हुँदैन भनेर चाहिँ सुन्नु परेको छ भने प्रकाश दास साहब काठमाडौँबाट कि भक्तपुर पठाउनुहोस् घुम्नलाई कि धुलिखेलै पठाइदिनुहोस्, के हुन्छ भनेर चाहिँ हामीले देखाउन सक्ने थलो रहेछ यहाँ छ। अर्को कुरा, गभर्मेन्टले पनि अलिकति बुझ्नुपर्ने कुरा बुझिरहेको छ, अझ बढी बुझ्नुपर्ने कुरा के छ भनेदेखि यदि घरमा मुसाले दुःख दिएको छ भने चाहिँ बिरालो पाल्नु पर्ने, जुन बिरालो चाहिँ धेरै मुसा मार्न सक्छ। यदि उपचारमा अब्बल संस्थाहरू छ भने चाहिँ त्यसलाई नै चाहिँ मेरो भनेर चाहिँ अझ बढी सहयोग गरिदिनुहोस्।
त्यो गभर्मेन्टकै किन हुनुपर्छ, यो नगरपालिकाकै किन हुनुपर्छ, प्राइभेट नै किन हुनुपर्छ? राम्रो गरेको ठाउँमा तिमीले यो काममा राम्रो गरेकोले म अझ यसमा राम्रो थप्नलाई चाहिँ नि गभर्मेन्टको तर्फबाट अझ बढी यस्तो कुराहरूमा सहयोग गर्न सक्छु भन्यो भने चाहिँ नेपालमा नेपालीले गरेको कुनै पनि सहकार्य, कुनै पनि सफलता नेपालको हुने भएकोले त्यसमा चाहिँ अलिकति फरक तरिकाले चाहिँ नीति निर्माण गर्न सक्यो भने नेपालमा अझ सुनमा सुगन्ध मिल्ने भएकोले मैले यो कुरा भनेको। प्रकाश साहब, यो नभइरहेकोले भनिरहेको होइन, अझ थप्दाखेरि राम्रो हुन्छ कि भनेर मात्र भनिरहेको, प्लिज। अर्को कुरा अहिले भर्खर मात्र म एउटा दुईवटा सानो इक्जाम्पल मैले नै सुनेकोले त्यति मात्र भनेर म टुङ्गाउँछु, मेरो भाषण गर्ने मेरो शक्ति पनि होइन। यो अहिले भर्खर मात्र माया छ, विश्वास छ, तर आत्तियो, किनभने एउटा बिरामीको हैसियतले 4 घन्टा कुनै कुरामा प्रतीक्षा गर्नु त्यो धैर्यताको सीमा हुन्छ। उहाँले सबैको पीडा बोल्नुभएको हो, उहाँलाई धन्यवाद पनि छ। त्यस्तो नहोस्, त्यो हाम्रो लेभलमा क्रिएसन गर्ने मान्छेलाई चाहिँ फ्री छोडिदिउँ। नयाँ नयाँ कुराहरू चाहिँ एकपल्टको लागि भुल गरे भए पनि माफी दिएर भए पनि उसलाई चाहिँ नयाँ कुराहरू चाहिँ सृजना गर्न उत्साह गरौँ। हामी म्यानेजरको हैसियतमा त्यो क्रिएट भइसकेको राम्रो छ भने चाहिँ त्यसलाई स्वच्छ मनले, स्वच्छ अनेस्टीले त्यसलाई म्यानेज गरिदिउँ। त्यति दुईवटा भयो भने चाहिँ यस्तो चिच्याउनु पर्ने अवस्था सेवाग्राहीहरूलाई नहोला कि भन्ने चाहिँ नि एउटा आशले चाहिँ मैले यहाँ बोलाएको। यो धुलिखेलमा पनि हरेक दिन हुन्छ। यो धुलिखेल एउटा सानो कम्युनिटी अस्पतालको रूपमा त्यो पनि सबभन्दा विपन्नलाई सबभन्दा उत्कृष्ट स्वास्थ्य सेवा दिन्छु भनेर चाहिँ नि त्यो सक्दै नसक्ने मिसन लिएर जन्मेको अस्पताल हो त्यो। त्यो हामीलाई थाहा छ, त्यो मिसन सक्सेस र सम्पन्न कुनै पनि बेलामा हुन सक्दैन, कुनै पनि कालखण्डमा हुन सक्दैन, कसैको जुनीमा पनि हुँदैन। तर हामीलाई थाहा छ त्यो मिसन एकम्प्लिस नभए पनि, गर्न नसके पनि त्यो ट्रान्सफर चाहिँ नि गर्न सक्दो रहेछ एक जेनेरेसनबाट अर्को जेनेरेसनमा। अनि त्यहाँ धेरै कुराहरू फरक ढङ्गले चलाएको पनि त्यही कारणले होला। नेपालमा हुन सक्दैन होइन, हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ क्रिएट गर्ने ठाउँ आफ्नै ठाउँले चाहिँ विकास गरिदिउँ, म्यानेज गर्ने मान्छेलाई आफ्नै तौरले चाहिँ उनीहरूलाई चाहिँ नि सिप र शिक्षा दिउँ। तर क्रिएसन गर्ने ठाउँमा चाहिँ म्यानेजमेन्ट गर्ने मान्छेहरूको हाबी भएपछि चाहिँ क्रिएसन नै रोक्छ। हामी धेरै ठाउँमा चुकेका छौँ, नेपालीहरू चुकेको पनि छ। एक ठाउँमा कुन ठाउँमा चुकेको छ भनेदेखि सबै मान्छेले सबै गर्न सक्छु भन्छ। त्यो कहाँ यो त फोक्सो राम्रो भएर चाहिँ शरीर राम्रो हुन्छ, मुटु राम्रो भएर मात्र शरीर राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ, राम्रो हुनुपर्छ शरीर राम्रो हुनलाई। क्यान्सर पनि त्यस्तै हो। अहिले चाहिँ विश्व स्वास्थ्य दिवस ENT को माहौलमा हामी यहाँ सेलिब्रेसन गरेको छौँ। यो चाहिँ वार्षिक उत्सव पनि हो, यहाँहरूलाई बधाई पनि छ सबैलाई। तर क्यान्सर भनेको नाक घाँटी र चाहिँ कानको मात्र हुन सक्दैन, सबैको हुनसक्छ। त्यहाँ माथि पनि बोन म्यारोको छ, ब्लडको छ, त्यहाँ लङ्सको छ, धेरै छ त्यहाँ। तर यो रोग तपाईँहरू यहाँ पछाडि बस्ने मान्छेले चाहिँ ठुलो स्वरले यो बुझेर जानुहोस्, बुझिरहेको छ, अझ अरूलाई पनि बुझाउनुहोस्। क्यान्सर रोकथाम गर्न सक्छ, क्यान्सर नहुन सक्छ, नहुने गराउन सक्छ। क्यान्सर भइहाले पनि ठिक बेला चाहिँ त्यसको उपचार गराउन सक्यो भने क्यान्सर निर्मूल पार्न सक्छ, निको पार्न सक्छ। तेस्रो, निको भएपछि त्यसलाई जे अगाडिको अवस्था छ त्यो मान्छेको स्वास्थ्यको बारेमा त्यो अवस्थामा हामीले फर्काउन सक्छ। त्यति चाहिँ सबैलाई भनिदिनुहोस् गाउँमा। त्यो क्यान्सर भने कि हाम्रो डाक्टर साहबले भनेको जस्तो अघि क्यान्सर नो एन्सर, त्यो त हुनु भएन, त्यो बुझ्नु हुँदैन। क्यान्सर भए पनि निको पार्ने कुरा धेरै प्रविधिहरू आइसकेको छ, त्यो हुन्छ, राम्रै हुन्छ। अनि यहाँ पनि भक्तपुर अस्पताल अब यस्तो अस्पताल छ भनेर मलाई चाहिँ थाहा थिएन। त्यो धेरै त्यहाँ धुलिखेलबाट पनि हामीले कहिले कहिले मान्छेहरू पठाउने गरेको छु। अहिले सहकार्यको पनि उच्च बिन्दुमा पुगिसकेका छौँ हामी। तपाईँलाई सानो मेसेज फेरि एकपल्ट म दोहोऱ्याएर भन्छु, केही धुलिखेलबाट हुनसक्छ र तपाईँले ल्याउन सक्नुहुन्छ र लिएर आउन सक्नुहुन्छ भने चाहिँ नि आउनुहोस्। यो 20 मिनटमा अब 2 वर्षमा भक्तपुर र धुलिखेलको दूरी हुन्छ। अनि एक आपसमा हामीले सहकार्य गरौँ, के केमा गर्न मिल्छ। अन्तमा गएर अहिले भर्खर मात्र हाम्रो प्रकाश डाक्टर साहबले चाहिँ जेनेटिकको कुरा गर्यो नि, अहिले पनि झनी झनी मलाई सुनाएको त्यो मागेर भए पनि, बन्दकी लिएर भए पनि त्यो आफ्नो हातमा भएको 3 अर्बभन्दा बढी पैसा त जेनेटिक ल्याब टेस्टिङको लागि मात्रै बाहिर जानु रहेछ नेपालबाट। त्यो तपाईँलाई त्यस्तो पर्छ भने चाहिँ सीमित जेनेटिक टेस्टिङको लागि चाहिँ धुलिखेल पनि खुल्ला छ, आउनुहोस्। त्योभन्दा पनि अझ प्रकाश साहब, पहिलोपल्ट नेपालमा चाहिँ जेनो प्लान, त्यो तपाईँको 7 पुस्ता अगाडि कुन कुन किसिमको क्यान्सरले चाहिँ को मर्यो र चाहिँ मर्ने सम्भावना छ भनेर बुझ्ने इच्छा छ भने पनि आउनुहोस्। यहाँबाट आए पनि हुन्छ, धुलिखेलमा डाइरेक्ट आए पनि हुन्छ, त्यहाँ पनि प्लानिङ हुन्छ। मेरो तपा बाजे कसरी बित्यो, आज म खास प्रिपेयर भएको चाहिँ नेवारी भाषामै भाषण गरौँ कि भनेर आएको। यहाँ डाक्टर साहबहरू चाहिँ होइन, यहाँ बाहुन क्षेत्रीहरू पनि छ भनेको मात्र मैले यसरी बडो गरेको भाषणमा मैले भाषण गर्न आइपुगेँ। तर मलाई चाहिँ नि मेरो घरमै आएको जस्तो मलाई फिलिङ दिनु हो तपाईँहरूले। मेरो साथमा मेरो दायाँ दुईवटा हातहरू पनि छ यहाँ, अरू पनि डाक्टर साहबहरू आउनु चाहेको थियो, अब फेरि हाम्रो बिचमा सहकार्य त भइहाल्छ। तर अन्तमा गएर एउटा कुरा चाहिँ नि मैले अनुभूति नै लिन पाएँ आज। यदि त्यो संस्था लिड गर्ने मान्छे नै अनेस्टी छ, संस्था लिड गर्ने टिम नै चाहिँ नि अनुशासित र डेडिकेटेड छ भनेदेखि एउटा मसला त्यसमा ट्रान्सप्यारेन्सी थप्न सक्यो भने चाहिँ यो भक्तपुर अस्पताल अब आउने दिनहरूमा यतिमा सीमित नहोला पनि। अहिले एकछिन मात्र हाम्रो कार्यकारी निमित्त अधिकृतको अफिसमा बस्दाखेरि यसलाई ठाउँ पुगेन, यो अलिकति बढाउनु पऱ्यो भने यो ठाउँमा फेरि थप्यो भने चाहिँ तपाईँलाई चाहिँ नि हात्तीको ओजन बोकाउनु जस्तो हुन्छ, तपाईँ थचक्क हुन्छ। त्यो मेयर साहब नआउनु भएकोले मात्र म एकपल्ट कुरा पनि गर्छु। त्यो 10 वर्ष अगाडितिरको कुरा होला, काठमाडौँको मेयर साहबले चाहिँ नि रानी पोखरीलाई राम्रो गरेर त्यहाँ चाहिँ डुङ्गा चलाएर टुरिस्टहरूलाई घुमाएर त्यो पैसाले चाहिँ रानी पोखरीलाई संरक्षण गर्छु भनेको जस्तो होला नि। त्यसबाट थाहा हुन्छ कि त्यो मेयर साहबले चाहिँ फेवाताल पनि देखेको छैन। फेवाताल देखेको भए रानी पोखरी त्यत्रो हुन्थ्यो होला। त्यसैले छ नि भक्तपुर अस्पताल ठुलो हुनैपर्छ, किनभने यसमा चाहिँ नि मान्छेहरूको विश्वास छ, बिरामीहरूको माया छ, तपाईँहरूको सङ्कल्प छ। 30 वर्ष त चल्यो नि, त्यो कसले चलाऊ चलाऊ भनेर चाहिँ थुप्रो पैसा ल्याएर दिएकोले चलेको हो यो होइन नि। तपाईँहरूको माया, तपाईँहरूको चाहिँ अनेस्टी र तपाईँको श्रमले चलेको हो। तर यदि प्लानिङ गर्नु छ भने चाहिँ भक्तपुर अस्पताल नाउँ भक्तपुर अस्पताल दिनुहोस्, तर 15 किलोमिटर टाढा जानुहोस्। त्यसपछि 100-150 रोपनीमा तपाईँहरूले प्लान नगर्नुहोस्, त्यो चाहिँ काठमाडौँको मान्छेहरूले आनामा प्लान गर्छ आजभोलि, त्यो पनि बिर्सनुहोस्। हामी पहाडबाट आएको धुलिखेले यदि प्लान नै गर्नु छ, क्यान्सर नै अस्पताल बनाउनु छ भने चाहिँ एटलिस्ट 700देखि 1000 रोपनी जग्गा चाहिँ नि तपाईँले खोज्न मिल्छ। गाह्रो छ भने चाहिँ नि हामीलाई पनि थाहा दिनुहोस्, किनभने भक्तपुर र धुलिखेल एक आपसमा मिल्छ। धुलिखेल सम्भावना धेरै बोकेको एउटा म्युनिसिपालिटी हो, सबभन्दा सानो म्युनिसिपालिटी, तन्कोलाई पनि थाहा पुग्ने रहेछ त्यहाँ। भक्तपुर पनि कहीँ संसारमा नभएको सम्पदाको घर हो यो, तर नेपालको सबभन्दा सानो जिल्ला हो यो। त्यसैले सक्षमता जहाँ जहाँ फर्काए पनि हुन्छ, त्यसको बाउन्ड्री रहनु हुँदैन। त्यो यो छ नि, यो बाटोकै अगाडि बनाएको अस्पताल भएकोले मात्रै यो भक्तपुर अस्पताल चलेको नहोला। क्यान्सर भनेको सबैलाई हुन्छ, सबै अहिले झापाबाट आएको छ, यहाँ वीरगन्जबाट आएका बिरामीहरू छ, यहाँ धेरै बिरामीहरू भक्तपुरको भन्दा धेरै बाहिरको पो रहेछ। त्यो भक्तपुरमा क्यान्सर रोगी निको पार्न सक्छ भनेको त्यो विश्वासले आएको नै हो जस्तो मलाई लागेकोले यति बोलेको। ल प्लानिङ गर्नुहोस्, तर भक्तपुरबाट अलिकति टाढा सोच राखेर प्लानिङ गर्यो भने चाहिँ तपाईँको प्लानिङ दिगो हुन्छ। नत्र भक्तपुरमा एउटा बस ठुलो आयो भने 3वटा बस यसरी छिर्ने ठाउँ पनि छैन अहिले। त्यसले त्यो छ नि, त्यस्तो यस्तो कुराहरू चाहिँ नगरौँ, त्यो ठिक गर्नुहोस्। भक्तपुरको मौलिक जेमा चाहिँ सबभन्दा राम्रो छ त्यसलाई बढाइदिउँ, तर स्वास्थ्य सिटी क्यान्सरको लागि चाहिँ अलिकति ठुलो सोचमा चाहिँ अगाडि बढ्न सकुन्, यही मेरो शुभकामना र शुभ इच्छा तपाईँहरूमा। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर रामकण्ठज्यू। अस्पताल बीचको सहकार्य, कर्मचारीहरूको ज्ञान र सिप वृद्धि गर्न, अस्पतालको एक्सपान्सन भन्ने कुराहरूमा ध्यान दिनुपर्ने कुरा उठाउनु भएकोमा अवश्य पनि यी चिजहरू निज भविष्यमा लागू हुने आशा राख्दछु।
भर्खरै बिरामीको कुरुवाले उठाउनु भएको फार्मेसीको अभावलाई सम्बोधन गर्दै भक्तपुर क्यान्सर अस्पतालमा दोस्रो फार्मेसी सञ्चालन गर्न लागेको र यसका लागि कर्मचारीहरू पनि नियुक्ति गरिसकेको बेहोरा जानकारी गराउँदै म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। क्यान्सर लाग्यो भन्दैमा जीवनको अन्त्य होइन। धेरैजना मानिसहरू क्यान्सरसँग लडेर जितेर बाँचिरहेका छन्। यिनैमध्ये आज कविता वाचन गर्न सर्भाइभर छत्त बहादुरज्यूलाई स्टेजमा आउनु अनुरोध गर्दछु।
समारोहका प्रमुख अतिथिज्यू, अतिथिवृन्द, उपस्थित सम्पूर्ण महानुभावहरू, क्यान्सर विजेताहरू, क्यान्सर पीडितहरू र क्यान्सरलाई निपटान पार्न यस क्यान्सर विरुद्ध युद्धभूमिमा होमिनुभएका डाक्टर साहेबहरू, मेरो पनि जिब्रोमा क्यान्सर भयो र मैले गत 81 मङ्सिर 7 गते मेरो अपरेसन भयो। यही अस्पतालमा अपरेसन गर्नुभयो डाक्टर जितेन्द्र योगल सरले। त्यसैले मेरो बोली स्पष्ट नहुन सक्छ। कविता वाचन गर्दा धेरै लामो बोल्ने त मेरो अहिले हैसियत र औकातै छैन। म धेरै राम्रो बोल्थेँ, धेरै लामो पनि बोल्थेँ, राम्रो पनि बोल्थेँ, तर अहिले मेरो त्यो अवस्था रहेन र मलाई विश्वास छ म एक दिन प्रष्ट रूपमा बोल्ने हुन्छु कि यति पनि बोल्न सक्दैन थिएँ मैले 2 महिना अगाडि, 1 महिना अगाडि। र म त गीतै गीतै गाउने मान्छे हो, तर गीत गाएको मैले कतिपय 1 वर्षै भयो। मेरो कविताको शीर्षक छ क्यान्सर उपचार र म। म छत्ता खड्का, मेरो घर इलाम हो। म अहिले रसुवामा कार्यरत छु। रसुवामा मेरो घर छ, रसुवामा बसोबास छ। काठमाडौँ गएर सानो भर्याङमा बस्छु। अनि ढिलो होला धर्तापुर सुनिदिनु होला, अस्पष्ट हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। सेवा र सहयोग गरौँ कसको के जान्छ र, सेवा र सहयोग गरौँ कसको के जान्छ र। मेरो कविताको विषय छ घातक रोग क्यान्सर। क्यान्सरले निश्चित गर्छ जीवनमा घात, क्यान्सरले निश्चित गर्छ जीवनमा घात, क्यान्सर विरुद्ध लड्ने योद्धाहरूलाई धन्यवाद। गत वर्ष भाद्र मासमा भयो मलाई क्यान्सर, लाग्यो अब रोगी ज्यानको के नै अर्थ छ र। सोझै डाक्टर भेट्न गएँ भक्तपुर क्यान्सर अस्पताल, उपचारमा ढिला भयो हुने त मेरो साथै बिहार। सोझै डाक्टर भेट्न गएँ भक्तपुर क्यान्सर अस्पताल, उपचारमा ढिला भयो हुने त मेरो साथै बिहार। सरासर डाक्टर भेट्न पसे यो सरको कक्ष, सरासर डाक्टर भेट्न पसे यो सरको कक्ष, मेरो भाती डाक्टर साहेब काममा पोख्त दक्ष, मेरो भाती डाक्टर साहेब काममा पोख्त दक्ष। प्रेमपूर्वक हात समाई सोध्नु हो मेरो हाल, प्रेमपूर्वक हात समाई सोध्नु हो मेरो हाल, ढाड दिँदै भन्नुभयो अब हुन्न कुनै बिहार। क्यान्सर रोगको औषधि, क्यान्सर रोग हो असाध्य, तर हुन्छ सफल उपचार। समयमा उपचार गरे निको हुन्छ क्यान्सर। प्रारम्भिक चरणमा त क्यान्सर तपाईँलाई, प्रारम्भिक चरणमा त क्यान्सर तपाईँलाई शल्यक्रिया गऱ्यो भने हुन्छ क्याम्पसको बिदाई। उनले यति भनेको आधा रोग गयो, उनले यति भनेको आधा रोग गयो, क्यान्सर निको भएको मलाई अनुभूति भयो। क्यान्सर भयो जीवन गयो भ्रम पारे मनमा, ईश्वर रूपी डाक्टर साहबले दिए पुनर्जन्म। मेरो बाटी डाक्टर योगन कस्तो दिव्यवाणी, मेरो बाटी डाक्टर योगन कस्तो दिव्यवाणी, उनको अमृत वचन भयो मलाई सञ्जीवनी। मेरो बाटी डाक्टर योगन कस्तो दिव्यवाणी, उनको अमृत वचन भयो मलाई सञ्जीवनी। वास्तवमा क्यान्सर त रोगहरूको सम्राट, वास्तवमा क्यान्सर त रोगहरूको सम्राट, उपचारमा ढिलो गरे पुर्याइदिन्छ आलेघाट। खतरनाक भए पनि शल्यक्रिया सर्वोत्तम, खतरनाक भए पनि शल्यक्रिया सर्वोत्तम, शल्यक्रिया सफल गर्ने सर्जनहरूलाई स्वागतम। बिपी महाकवि गए क्यान्सर भएर, दुई दिन जीवन किन बाँच्ने रोगी भएर। स्वास्थ्यमै बाँच्न पाऊँ जिन्दगी हो हरदम, क्यान्सरमाथि विजय हुने सबलाई मेरो स्वागतम।
अस्पतालले प्रदान गर्यो मलाई यो नयाँ जन्म, पुनर्जन्म गराउने डाक्टर साहबलाई छ नमन। आकाशमा कालो बादल झरी जम्म जम्म, मूल गल्ती भएदेखि गर्नुहोला क्षमा। धन्यवाद।
यस्तो राम्रो कविता प्रस्तुत गर्नुभएकोमा छत्तबहादुरज्यूलाई धेरै धेरै धन्यवाद।
अभिमन्यु बोल्नुहुन्छ अरे।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो केही भनाइ राख्न सर्भाइभर फत्तबहादुरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मञ्चमा आसीन अतिथि, विशेष अतिथिज्यूहरू र भगवान रूपी चिकित्सक, यस अस्पतालका कर्मचारीज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र पत्रकारहरू, सम्पूर्ण बिरामी साथीहरू, म मुखको क्यान्सर पीडित व्यक्ति यहाँसम्म यो अस्पतालसम्म आउनलाई गणेश सर, डाक्टर गणेश सरले यहाँ पठाउनु भयो। त्यसपछि डाक्टर सन्देश रिजेन्द्रको सुझावले अब जीवन सकियो भन्ने भएकोमा उहाँहरूले धेरै सुझाव दिनुभयो। उहाँहरूले सुझाव दिएर चाहिँ अब बाँचिन्छ भन्ने धेरै आधारहरू बढाइदिनु भयो। त्यो गरेर उहाँहरूले सफलतापूर्वक मेरो अपरेसन गरिदिनु भयो। गरिदिएर नयाँ जीवन दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु। र अहिले म उहाँहरूकै उस कारणले अहिले ठिक भएको छु, राम्रो भएको छ। अहिलेसम्म त्यस्तो कुनै साइड इफेक्टहरू देखिएको छैन। अहिले राम्रो नै चलिरहेको छ जीवन। अब सिद्धियो भन्ने, क्यान्सर लागेर मरिन्छ नै भन्ने हुँदो रहेनछ। त्यतिखेर मैले पनि सुरुमा क्यान्सर लाग्यो, अब चाहिँ मेरो जीवन सकियो, अब यत्तिकै होला भन्ने सोच्थेँ। डाक्टर साहबहरूको धेरै नै सल्लाह सुझावले गर्दाखेरि उहाँहरूलाई भेटेपछि अब बाँचिन्छ भन्ने आधारहरू धेरै नै रह्यो र उहाँहरूले गरेर अहिले यहाँ हजुरहरूको सामुन्ने उपस्थित भएको छु भन्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्।
धन्यवाद फत्तबहादुरज्यू। अब अन्तमा क्यान्सर सर्भाइभर ओम बहादुरज्यूलाई पनि आफ्नो भनाइ राख्नको लागि स्टेजमा बोलाउन चाहन्छु।
सम्पूर्णमा नमस्कार। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सहभागी उपस्थित महानुभावहरू र यस अस्पतालमा जति पनि बिरामीलाई उपचार गराइरहनु हुनुभएको छ, हाम्रो अगाडि बसिरहनु भएको छ डाक्टर साहबहरू र जति पनि बिरामीहरू यो रोगसँग लडिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यस स्टेजमा आएर बोल्न पाउँदा यस भक्तपुर क्यान्सर अस्पताललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विगत 2 वर्षदेखि यो रोगसँग, प्राणघातक रोगसँग लडिरहेको छु। म मेरो पेसाले भन्नुपर्दा म सरकारी कर्मचारीमा आबद्ध छु। जुन म सशस्त्र प्रहरी बल नेपालमा आजभन्दा 16 वर्ष अगाडिदेखि यस सङ्गठनमा देश र जनताको सेवा गरिरहेको थिएँ। देश र जनताको सेवा गर्दा गर्दै म लगभग 16 वर्षमा यसरी ढलेँ कि म सायद अब यो ढलेको ठाउँबाट उठ्न सक्छु भने मैले यो सोचेको थिइनँ। मलाई लाग्छ क्यान्सर रोग प्राणघातक रोग हो। पहिला पहिला भन्थे अब यो रोग लागेपछि प्राय मान्छे बाँचेको मैले पनि देख्दैन थिएँ, तर अहिले धेरै विधिहरू छ, धेरै माध्यमहरू छ। अहिले नेपालमै पनि क्यान्सर सम्बन्धी धेरै ठाउँहरूमा यो उपचार भइरहेको छ। पहिला पहिला एकदम असम्भव थियो। अब प्रायः जसो सबै इन्डियन धाउनु पर्ने, इन्डियामा राम्रो हुन्छ भन्ने एउटा सोच मान्छेमा दिमागमा त्यो सोच थियो। मैले पनि सोचेको थिएँ अब नेपालमा खासै राम्रो हुँदैन होला, अब इन्डियामै बरु खर्च गरेर भयो नि, रोग त लागिसक्यो, रोग नलाग्ने अहिले को नै हुन्छ र, रोग लागिसक्यो, जे पनि म बाँच्नको लागि म अब इन्डिया नै जान्छु भन्ने मैले सोचेको थिएँ। अनि पछि मलाई हाम्रै एउटा सङ्गठनको डिएसपी सरले मलाई एउटा सुझाव दिनुभयो। उहाँलाई नै एउटा जिब्रोको क्यान्सर भएको रहेछ, उहाँको चाहिँ फर्स्ट सुरुमै देखिएको रहेछ। अनि मैले अरू सरहरूको माध्यमबाट उहाँलाई बुझ्नुहोस्, एकचोटि उहाँले यस्तो यस्तो भएको हो भनेर भन्नुभयो। अनि मैले उहाँ सरको नम्बर खोजी खोजी फोन गरेँ। अनि सरले चाहिँ टिचिङ हस्पिटलमा देखाउनु भएको छ। अनि मलाई चाहिँ ल तिमी जाऊ भक्तपुर क्यान्सर हस्पिटल जाऊ, त्यहाँ एकदम राम्रो छ भन्नुभयो। अनि म सरकारी कर्मचारी भएको हुनाले नि हाम्रो यो एपिएफ हस्पिटलमा चाहिँ क्यान्सर सम्बन्धी कुनै पनि यो उपचार नभएको कारणले जुन मैले हाम्रै हस्पिटलमा देखाइरहेको थिएँ, मैले धेरैचोटि लगभग 2-3 महिना मैले औषधि खाएँ। औषधि खाँदा मलाई ठिक भएन। जुन मेरो जिब्रोको साइडमा सानो घाउ जस्तो आयो, जुन हामीलाई बारम्बार आइरहने घाउ हुने जस्तो लाग्छ मलाई, यो भिटामिन डी कम भएर कहिले कहिले आउने यो घाउहरू जस्तै लाग्यो। अनि मैले औषधि खाइरहँदाखेरि मलाई ठिकै भएन। ठिक नभएपछि मैले डक्टरको सल्लाह अनुसार अनि सरलाई मैले भनेँ, ल तिमी बायोप्सी गरौँ त, एकचोटि बायोप्सी गरेर चेक गरौँ भन्नुभयो। ल मैले बायोप्सी गर्दाखेरि अनि बायोप्सीको रिपोर्ट एकदम लङ टाइम लाग्यो, लगभग 1 महिना 28 दिन 1 महिना लाग्यो। त्यो रिपोर्टमा मेरो अल्सर देखिएको रहेछ, जुन मलाई डक्टरले मैले देखाएपछि डक्टर साहबले ल तिमी भक्तपुर क्यान्सर हस्पिटल जानुहोस् भन्नुभयो। जुन म यहाँ आएँ, यहाँ आएर मैले डाक्टर रिजेन्द्र सरलाई र डाक्टर सन्देश मैनाली सरलाई मैले भेटेँ। लगभग सरहरूसँग मैले सुरुमा नि 0.75 घन्टा आधा घन्टा जस्तो मैले परामर्श लिएँ। जुन सुरुमा मलाई यो रोग लाग्यो त म यो रोग लाग्यो भन्ने म यति निरैत भएको थिइनँ, किनभने म यो कठोर मन यो फौजी एकदम फौजीको मन कठोरै हुन्छ, अलि आत्मबल डह्रो नै हुन्छ, बलियो हुन्छ, केही न केही गर्छु भनेर मैले एउटा फौजी हुँदाखेरि कसम खाएको हुन्छु। यस्तो रोग लाग्दैमा हामी खासै डराउने मलाई त्यस्तो महसुस भएन कि आएँ डक्टरको सल्लाह, मैले डक्टरसँग सल्लाह लिएँ। सरले लगभग मेरो रिपोर्ट बायोप्सीको रिपोर्ट आएको एक हप्तामा मेरो अपरेसन गरिदिनु भयो। मेरो अपरेसन एकदम सक्सेस भयो। अनि म सरहरूलाई एकदम आभारी छु, सरहरूसँग म एकदम आभारी छु। र जति पनि क्यान्सर पीडितहरू हुनुहुन्छ नि, तपाईँहरू नडराउनुहोस्। यो रोग केही रोग होइन, तर हजुर हेलचक्राइ नगर्नु, धुम्रपान नगर्नु, जाँड रक्सी नखानु, खैनी गुट्खा नखानुहोस्। यो रोगसँग तपाईँहरू नडराउनु, आत्मबल दह्रो गर्नुहोस्, खानामा मुख बार्नुहोस्, सबै ठिक हुन्छ। म पनि यहाँभन्दा 2 वर्ष अगाडि यही अस्पतालमा एक हप्ता यही बेडमा लडेको मान्छे हो र आज यहाँ आएर मञ्चमा आएर दुई चार शब्द बोल्दा म नि एकदम गौरव ठान्दछु। त्यस कारणले कुनै पनि रोगसँग लड्ने क्षमता राख्नुपर्दछ। रोग लाग्यो भन्दैमा मरिहालिन्छ भन्ने त्यो सोचाइ दिमागबाट हटाउनु होला। र हामीले प्रायः जसो के हुन्छ नि, उपचार, यो रोगको उपचार अलिकति महँगो हुन्छ, अलिकति जटिल छ यो रोगको उपचार गर्नलाई। गरिब जनतालाई यो रोग उपचार गर्ने गाह्रै छ। नेपाल सरकारले स्वास्थ्य बिमा स्वरूप 1 लाख रुपियाँ पहिला दिएको थियो र अहिले पनि सरले भनिसक्नुभयो 1 लाख प्लस भएको छ भने 2 लाख भयो, 2 लाखले केही राहत त हुन्छ। र यस अस्पतालमा मैले उपचार गराउँदा मलाई एकदम राम्रो लाग्यो, यहाँ एकदम राम्रो महसुस गरेँ मैले। डाक्टरको सल्लाह सुझाव मलाई यहाँ आएपछि कस्तो लाग्छ भने म लगभग फलोअपमा पहिला एक एक महिनामा आइरहन्थेँ पहिला, अहिले लगभग 3 महिनामा आउँछु। यहाँ भएपछि म नाक कान घाँटी डाक्टर रिजेन्द्र एगवाल सरसँग म देखाउँछु। सरसँग मैले परामर्श लिन साथ लगभग मेरो आधा रोग चाहिँ सरको परामर्श लिन साथ म हटे जस्तो लाग्छ कि यहाँ आएपछि। सरले जुन हामीले गर्ने व्यवहार, जुन बुझाउने व्यवहार हुन्छ नि, म त्यो सरसँग एकदम म क्षमा एकदम खुसी छु। र जति पनि रोगसँग मैले यहाँ देखिरहेको छु, म लगभग अहिले 33 वर्षको भएँ, मलाई 31 वर्षमै यो रोग लाग्यो। तैपनि म अहिले मलाई लगभग राम्रो छ। अहिले 2 वर्ष भयो मैले अब एमआरआईहरू गर्दाखेरि, ब्लड टेस्टहरू गर्दाखेरि, सिटी स्क्यान गर्दाखेरि मेरो रिपोर्टहरू लगभग नर्मलै छ, राम्रो छ। यहाँसम्म मैले बोलेँ, हाम्रो सरहरूले सुनिदिनु भयो, मलाई एकदम गौरव लाग्छ। र मैले एउटा सानो उपहार पनि लिएर आएको थिएँ। मैले डाक्टर रिजेन्द्र सरलाई, मैले डाक्टर सन्देश मैना सरलाई आज यस समारोहमा म भेट्दाखेरि एउटा सानो गिफ्ट मेरो तर्फबाट सानो गिफ्ट पनि म दिन चाहन्छु भनेर मेरो गिफ्ट झोलामै छ, त्यो गिफ्ट ल्याइदिनु त्यो झोला। हामीले भगवान् खोज्न मन्दिर मन्दिर धाउँथ्यौँ, तर भगवान् मन्दिरमा मात्रै हुनु छैन, हस्पिटलमा पनि हामी रोग लागेपछि हाम्रो भगवान् हाम्रो डाक्टर सरहरू हुनुहुन्छ। त्यही सम्झेर मैले आज मेरो एउटा आत्मबलले मलाई नयाँ जीवनदान दिनुभएको छ मलाई सरहरूले। त्यसै कारण म सानो उपहार स्वरूप मैले सरलाई एउटा उपहार, एउटा गिफ्ट लिएर आएको छु। म सरलाई यहाँ निमन्त्रण हुन चाहन्छु। सर हस्, म एकदम एकदम खुसी छु सर, एकदम राम्रो भइरहेको छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै
हजुरको माया दया मैले एकदम पाएको छु सर।
धेरै धेरै धन्यवाद। हजुरको स्वास्थ्यको अझ पनि राम्रो भएर बसोस्, हामीसँग लामो समयसम्म आउनुभयो, धेरै धेरै धन्यवाद। दाइ तपाईँ
केही छैन, केही छैन। ल भाइ, ल
तपाईँलाई
ल ठिक छ, ल धन्यवाद धेरै धेरै है।
Thank you,
तिम्रो आत्मबल चाहिँ पनि यसरी बढिराखोस् है त, भेट्न पाइरहोस्, हात मिलाऊ ल है त।
thank you sir. हस्, thank you, हस्, thank you.
ल thank you very very much ल।
हुन्छ, हस्, आउनुहोस्, सँगै बसौँ होला।
यति भन्दैमा मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रा क्यान्सर सर्भाइभरज्यूहरूलाई। उहाँहरूको अनुभव र प्रस्तुति सुनेपछि हामीलाई पक्कै पनि हाम्रो जीवनप्रतिको दृष्टिकोण नै फेरिएको अनुभव भएको छ। त्यसैले दर्शक महानुभावहरू सबैजनाले उहाँलाई सम्मानका साथ ताली बजाइदिनुहोला। क्यान्सरका कारण अझै पनि जीवनमा सङ्घर्ष गरिरहनु भएको व्यक्तिहरूलाई उहाँहरू एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म भक्तपुर क्यान्सर अस्पताल विकास समितिका सदस्य प्राध्यापक डाक्टर अभिमन्यु झाज्यूलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्न पोडियममा निम्ताउन चाहन्छु।
यस कार्यक्रमका सभापति आदरणीय रामकण्ठ मकाजु सर गइसक्नु भएको छ।
हाम्रो स्वास्थ्य मन्त्रालयको प्रतिनिधि पनि गइसक्नु भएको छ। ड्यासमा उपस्थित हाम्रा निर्देशकज्यू तथा हाम्रा वरिष्ठ चिकित्सकज्यूहरू, उपस्थित सम्पूर्ण चिकित्सक, कर्मचारी, बिरामी र बिरामीका आफन्तहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू। अहिले म अलि ढिलो आएँ कार्यक्रममा, तर जति सुने त्यसले गर्दाखेरि त्यो सुन्दाखेरि चाहिँ के लाग्यो भने यो अस्पताल जुन डाइरेक्सनमा गइरहेको छ त्यो चाहिँ एकदम सही डाइरेक्सनमा गइरहेको छ। जुन प्रोफेसर रामकण्ठ मकाजुले धेरै राम्रो कुराहरू गरेर जानुभएको छ र उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको म डाक्टर उज्जवल चालिसेज्यूलाई म बधाई पनि दिन चाहन्छु। राम्रो काम गर्नुभयो, उहाँले थुप्रै प्रस्तावहरू पनि राखेर जानुभयो र एकदम सही प्रस्तावहरू मलाई पनि लागिरहेको छ। सर्वप्रथम त म यो अस्पतालका चिकित्सक बिरामीहरूलाई यस हेड एन्ड नेक क्यान्सर डेको उपलक्ष्यमा म शुभकामना व्यक्त गर्न चाहन्छु। बिरामीहरूको पीडा कम होस्, हाम्रो चिकित्सकहरूको विज्ञता बढोस्, यी क्यान्सरहरूको उपचारमा उपचार सहज होस् भन्ने मेरो शुभकामना छ। र सबभन्दा ठुलो शुभकामना त यो रोग लाग्दै नलागोस्, योभन्दा राम्रो शुभकामना अरू हुन सक्दैन। अघि एकजना आमाले कस्तो राम्रो कुरा राखेर जानुभयो, फार्मेसीमा गाह्रो भयो, दुईवटा फार्मेसी हुनु पर्यो। ठ्याक्कै एक हप्ता अगाडि हामीले यही नै कुरा गरिरहेका थियौँ, कसरी फार्मेसीलाई अझ राम्रो बनाउने, यसलाई कसरी भिडभाड मुक्त बनाउने, र उहाँले भनेको कुरा र हामीले सोचेको कुरा ठ्याक्कै मिल्न गयो। त्यसलाई हामीले एकदम पोजिटिभ लिएका छौँ। डाक्टर उज्जवल चालिसे निमित्त निर्देशक हुँदै गर्दाखेरि यति सानो अस्पतालमा यति छिटो यति धेरै विकास हुनु अस्वाभाविक हो। मैले यसलाई राम्रो रूपमा लिएको अस्वाभाविक हो इन the sense, मैले भने यति सानो समयमा यति सानो ठाउँमा भन्न खोजेको चाहिँ ठाउँ ठुलो हुँदो हो भने चाहिँ अझ विकास हुन्थ्यो। विकासको लागि ठाउँ चाहिँदैन भन्ने हुन्छ, पक्कै पनि चाहिन्छ। र अहिले क्यान्सर उपचार यति राम्रो पोजिटिभ भाइब्सहरू आयो बिरामीहरूबाट, गेस्टहरूबाट, र हामीलाई लाग्छ हामी योभन्दा पनि राम्रो गर्न सक्थ्यौँ। योभन्दा राम्रो गर्नलाई के चाहिन्छ भने हामीलाई विज्ञता बढाउनु पर्ने हुन्छ, हाम्रो टेक्नोलोजी बढाउनु पर्ने हुन्छ, त्यहाँ गएर कहीँ न कहीँ स्पेस ठाउँको पनि आवश्यकता पर्दछ। र म यो मञ्चबाट के भन्न चाहन्छु भने सम्पूर्ण बिरामीहरू, यो अस्पतालको परिवार, भक्तपुरवासीहरू सबै मिलेर चाहिँ यो स्पेस ठाउँको व्यवस्थापन गरिदिनु पर्यो। हामीलाई we desperately need space to expand the service of this cancer hospital. अब सर्भिस एक्सपान्सन गरिराख्दाखेरि विज्ञताको पनि आवश्यकता पर्दछ र यो अस्पताल विज्ञता डेभलप गर्ने राम्रो रिसोर्सको थलो हो। यस्ता क्यान्सरहरू विश्वमा बिरलै देख्न पाइन्छ, किताबमा मात्र पढ्न पाइन्छ। म 20 वर्षदेखि यस अस्पतालमा आबद्ध छु। मैले जुन क्यान्सरहरू यहाँ देखेको छु त्यो अन्य ठाउँमा देख्न पाइँदैन, किताबमा पनि खोज्न गाह्रो हुन्छ। भनेपछि ज्ञानको ठुलो सोर्स पनि हो र ज्ञान बढेन भने हामीले सेवा कसरी दिन्छौँ भने हाम्रो चिकित्सकहरूको ज्ञान बढाउने यो थलो पनि हो। र म नेपालको सरकारको प्रतिनिधि गइसक्नु भएको छ, मैले यही मञ्चबाट यो पनि रिक्वेस्ट गरेँ कि अपकमिङ जुन आउनेवाला नेपाल क्यान्सर इन्स्टिच्युट छ त्यो यो ठाउँमा भइदिए अथवा यो क्यान्सर त्यसमा आबद्ध, क्यान्सर हस्पिटल त्यसमा आबद्ध भइदिए हाम्रो डेभलपमेन्ट अर्को 5 वर्षमा अर्कै भएर जान्थ्यो। हामी क्यान्सर अस्पतालमा सीमित नरहेर एउटा क्यान्सर इन्स्टिच्युटमा जान चाहेका छौँ, जहाँ कि चिकित्सकहरूको विज्ञता पनि बढ्छ, बिरामीको सेवा पनि अहिलेको भन्दा पनि राम्रो भएर आउँछ, त्यहाँ रिसर्च पनि हुन्छ र त्यहाँ क्यान्सर सम्बन्धी अध्ययन अध्यापन पनि हुन्छ। हाम्रो सोचाइ चाहिँ त्यस्तो छ, तर यो स्पेसको सङ्कुचनले गर्दा हाम्रो सोचाइ पनि सङ्कुचित हुन जान सक्ने सम्भावना चाहिँ पक्कै छ। अर्को मैले फेरि नेपाल सरकारसँगै सम्बन्धित जुन राम्रो कुरा भएको छ, एउटा जुन ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन जुन महिलाहरूलाई दिने प्रयास भएको छ, त्यो अति नै उत्तम भएको काम हो। र म यो चाहन्छु कि नेपाल सरकारले यसको दायरा बढाएर महिलामा मात्र होइन पुरुषमा पनि यसको यो भ्याक्सिन प्रोभाइड गरोस्, किनभने हेड एन्ड नेक क्यान्सर त्यस्तो क्यान्सर जुन त्यो भाइरससँग जोडिएको हुन्छ, खालि पाठेघरको क्यान्सर मात्रै त्योसँग जोडिएको होइन। हेड एन्ड नेक क्यान्सर, मुखको क्यान्सर, यो जुन भाइरसले पाठेघरको क्यान्सर गर्छ त्यही भाइरसले मुखको क्यान्सर पनि गर्छ। भनेपछि त्यो भ्याक्सिन यदि पब्लिकले सहज रूपमै उपलब्ध पाउँछन् महिला र पुरुष दुवैले भने हेड एन्ड नेक क्यान्सरको पनि बचाव भविष्यमा हुनसक्छ। म यति भन्दै म यस 6 मिनट भएछ, 5 मिनट भन्न ठानेको थिएँ। म अघि फेरि पनि म शुभकामना दिँदै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
धन्यवाद डाक्टर अभिमन्युज्यू। हजुरले भने जस्तै यस अस्पतालको सेवा र सुविधा वृद्धिको निम्ति सकारात्मक सोचहरू व्यक्त गरिदिनु भएकोमा र साथै एचपिभी विरुद्ध खोप महिला सँगसँगै पुरुषहरूलाई पनि आवश्यक रहेको कुरालाई उल्लेख गरिदिनु भएकोमा। अब कार्यक्रमलाई अघि बढाउँदै प्राइज डिस्ट्रिब्युसनको प्रोग्राम रहेको छ। अब कार्यक्रमलाई क्यान्सर सर्भाइभर बिरामीहरूलाई दोसल्ला ओढाई सम्मान साथ मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई म यसै अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसाज्यूलाई अनुरोध गर्दछु। र यसका निम्ति सहयोगका लागि सिस्टर दीक्षा र सुरक्षाज्यूलाई पनि अनुरोध गर्दछु। सर्वप्रथम त म क्यान्सर सर्भाइभर कोपिला घिमिरेज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
नाम एड गर्नु सर्भाइभर नाम फटाफट एउटै गर होइन, आउनेहरू आउँदै गर्छ, फटाफट गर, कोही छ कोही छैन।
क्यान्सर सर्भाइभर वीरबहादुर श्रेष्ठलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। क्यान्सर सर्भाइभर वीरबहादुर श्रेष्ठ,
त्यसै गरी क्यान्सर सर्भाइभर ओम प्रकाश पूर्जाज्यू, क्यान्सर सर्भाइभर यान गिरीज्यू,
ओम प्रकाश पूर्जाज्यू र यानगिरीज्यू। त्यस्तै गरी चन्द्रमाया मलगुवालाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी क्यान्सर सर्भाइभर विनिता श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
क्यान्सर सर्भाइभर राजाराम श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी केशर सिंह थापा मगरज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी क्यान्सर सर्भाइभर हरिप्रसाद पराजुलीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हरिप्रसाद पराजुलीज्यू। त्यस्तै गरी डोलनाथ ज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डोलनाथज्यू। त्यसै गरी आनन्द प्रसाद जोशीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कृपया सबैजनाले तालीका साथ सम्मान गरिदिनुहोला। त्यसै गरी क्यान्सर सर्भाइभर शिलामाया शिल्पकारज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
शिलामया शिल्पकार। त्यस्तै गरी क्यान्सर सर्भाइभर आशिष चौधरीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आशिष चौधरीज्यू।
त्यसै गरी क्यान्सर सर्भाइभर सुपेन्द्र वैद्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यस्तै गरी वीरबहादुर श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वीरबहादुर श्रेष्ठज्यू।
त्यसै गरी क्यान्सर सर्भाइभर सन्तलाल श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कृष्ण कुमारी कार्कीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण कुमारी कार्कीज्यू। फत्तबहादुर बजाकोटीलाई पनि, फत्तबहादुर बयलकोटी। त्यस्तै गरी ओमबहादुर थापाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। क्यान्सर सर्भाइभर क्षेत्रबहादुर खड्काज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। क्षेत्रबहादुर खड्काज्यू।
त्यसै गरी क्यान्सर सर्भाइभर विमला रम्तेलज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सीता देवी कार्कीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सीता देवी कार्की।
क्यान्सर सर्भाइभर सीता लक्ष्मी सिन्तकलालाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सीता लक्ष्मी सिन्तकला। त्यस्तै गरी रामकेशरी ट्वाइनालाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सोनी कुमारी लाखे, सोनी कुमारी लाखेलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी क्यान्सर सर्भाइभर कमल बहादुर ठकुरीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अन्तत सुलोचना लाखेज्यूलाई पनि स्टेजमा आमन्त्रण, सुलोचना लाखेज्यू। हेलो।
कृपया फेरि एकपटक उहाँहरूलाई तालीका साथ सम्मान गरिदिनुहोला।
बेलुराज बहालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। क्यान्सर सर्भाइभर बेलुराज बहाल। अघि नै बोलाएकोमा कोही छुटिनु भएको छ भने फेरि नाम बोलाउँछु, एकचोटि आइदिनु होला है। कोपिला घिमिरेज्यू, वीरबहादुर श्रेष्ठ, ओम प्रकाश पूर्जा, याङ्गिरी, चन्द्रमाया माटागुलु, विनिता श्रेष्ठ, राजाराम श्रेष्ठ, कोसर सिंह थापा मगर, हरिप्रसाद पराजुली, डोलनाथ, आनन्द प्रसाद जोशी, शिलामया शिल्पकार, आशिष चौधरी, वीरबहादुर श्रेष्ठ, शान्तलाल श्रेष्ठ, कृष्णकुमारी कार्की, फत्तबहादुर बजकोटी, ओमबहादुर थापा, क्षेत्रबहादुर खड्का, विमला रम्तेल, रुकुमाया विक, रुकुमाया विक आइदिनु होला स्टेजमा। विमला रम्तेल, सीता देवी कार्की, सीता लक्ष्मी सिन्तकला, रामकेशरी ट्वाना, सोनी कुमारी लाखे, कमल बहादुर ठाकुरी अनि सुलोचना लाखे अनि सुपेन्द्र वैद्यज्यू। कोही छुट्नु भएको छ भने स्टेजमा आइदिनु होला। अनि तपाईँहरूको सर्भाइभरहरूको फोटोहरू खिच्नलाई पनि एकछिन बसिदिनु होला है।
कृपया सबै क्यान्सर सर्भाइभरज्यूहरूलाई स्टेजको अगाडि फोटो लिनका निम्ति आइदिनु अनुरोध गर्दछु।
क्यान्सर सर्भाइभर ज्यूहरू स्टेज अगाडि आइदिनु होला फोटो खिच्नको लागि।
त्यसै गरी ENT डिपार्टमेन्टका सम्पूर्ण चिकित्सकहरूलाई पनि फोटोका निम्ति अगाडि आइदिन अनुरोध गर्दछु।
आजको यस कार्यक्रम नाक कान घाँटीको क्यान्सरबारे जनचेतना जागर गर्नको लागि रहेको थियो। यो रोग लाग्न नदिनको निम्ति हामीले धुम्रपान र मद्यपान नगर्ने, HPV विरुद्ध खोप लगाउने, मुखको सरसफाइमा ध्यान दिने, समय समयमा मुखको जाँच गराउने र खानामा सागसब्जी र फलफुल प्रशस्त मात्रामा खाने बानी पार्नुपर्छ।
अब कार्यक्रमलाई समापन गर्न म यस अस्पतालका ENT consultant र ENT डिपार्टमेन्टका इन्चार्ज डाक्टर विवेक खनालज्यूलाई निम्त्याउन चाहन्छु र साथसाथै हामी दुवै प्रस्तोता म स्वस्तिका श्रेष्ठ र सोनिया खिसी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। साथसाथै कार्यक्रमको समापनपछि जलपानको पनि व्यवस्था भएको जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
सम्पूर्णमा न्यानो अभिवादन। म डाक्टर विवेक खनाल। यस अत्यन्त जानकारीमूलक र प्रभावकारी विश्व नाक कान घाँटी क्यान्सर दिवस कार्यक्रमको समापनमा यसको सफलतामा योगदान पुर्याउनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम हाम्रा प्रमुख अतिथिहरू जो अहिले विशेष कारणवश निस्किसक्नु भएको छ, उहाँहरूलाई यस अवसरमा आफ्नो उपस्थिति जनाई हामीलाई प्रेरणादायी शब्दहरू प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूको उपस्थितिले नाक कान घाँटी क्यान्सर विरुद्धको हाम्रो सामूहिक प्रयासलाई उजागर गरेको छ। हाम्रा सम्पूर्ण वक्ता र प्रस्तुतकर्ताहरू, हाम्रा विशेषज्ञ चिकित्सक टोलीहरू, क्यान्सर रोगलाई जित्न सफल हाम्रा साथीहरू, हेरचाहकर्ताहरू, सम्पूर्ण अस्पतालका कर्मचारीहरूप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँहरूको ज्ञान, अनुसन्धान र व्यक्तिगत अनुभवले हामीलाई धेरै सहयोग पुर्याएको छ। तपाईँहरूको योगदान नै यस कार्यक्रमको मेरुदण्ड हो। यस कार्यक्रमलाई सम्भव र सफल बनाउनमा योगदान गर्नुहुने अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेज्यू र संयोजक डाक्टर रिजेन्द्र योगल र कार्यरत नाक कान घाँटी रोग विशेषज्ञहरू डाक्टर अर्चना अमात्य, डाक्टर सन्देश मैनाली र डाक्टर सुलभ बस्नेतलाई विशेष धन्यवाद र हप्तौँदेखि यसको सफलताको लागि काम गरिरहनुभएका अस्पतालका सम्पूर्ण कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सञ्चारकर्मीहरूलाई उपस्थितिको लागि धन्यवाद दिँदै हाम्रो सन्देश विस्तार गर्ने र व्यापक जनस्तरमा पुर्याउनु हुनको लागि पनि अनुरोध गर्दछु। यहाँहरूबाट प्राप्त माया र प्रेरणालाई अगाडि बढाउँदै नाक कान घाँटी क्यान्सरका बिरामीहरूको लागि थप सचेतना कार्यक्रमहरू, प्रारम्भिक पहिचान कार्यक्रमहरू र हेरचाहको लागि प्रयत्न गरिरहने नै छौँ भन्दै कार्यक्रम समापनको जानकारी गराउन चाहन्छु। धन्यवाद।